राजीनामाले पुग्दैन, राजीनामा दिएर कारबाही पुग्दैन, यिनीहरूलाई कारबाही गर्नुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ। कसले भनेको? त्यही सुशीला कार्की होइनन्। मैले बोलेका कुरालाई पुष्टि गर भन्नु भनेदेखि रातो मसीले, कालो मसीले, निलो मसीले, हरियो मसीले लेखेका प्रमाण दिन्छु म।
ल बताउनुहोस् त, अब सुशीला कार्की कसरी भ्रष्ट हो?
सुशीला कार्कीले काङ्ग्रेस एमाले माओवादीको सरकार हो। काङ्ग्रेस एमाले माओवादी
यो सरकार सुशीला कार्की सरकार काङ्ग्रेस एमाले माओवादीको सरकार हो कसरी सर?
5000% म त
यो त एकदम अतिरञ्जित गर्ने कुरा भयो।
बारबारा फाउन्डेसनको बारेमा काङ्ग्रेस एमाले माओवादीले यो सरकारलाई ब्लेम लगाउने कुनै नैतिक अधिकार छैन। बारबारा फाउन्डेसनबाट लतार्ने, खाने, तर मार्ने काङ्ग्रेस एमाले माओवादी हुन् है। संसद विघटन, राष्ट्रपति रहने, राष्ट्रिय सभा चाहिँ रहने, प्रतिनिधि सभा चाहिँ विघटन हुने, अनि त्यस पछाडि अन्य निकायहरू जस्ताको तस्तो रहिरहने र अरू केही छुन चलाउन नपाउने गरी सुशीला कार्कीलाई बाँधेर राख्ने जुन परिवेश निर्माण हो नि, प्रधान न्यायाधीश भएको मान्छे यसरी बाँधिएर जान्छ? तपाईँ कल्पना गर्नुहोस्, कानुन थाहा छैन तिनलाई, संविधान थाहा छैन तिनलाई। जेनजीहरूको माग तपाईँको त्यो लुँडोमा 100मा पुगिसकेको आन्दोलनको स्पिड त्यो सर्पले के गर्छ, त्यो डायरिया गराएर जेरोमा पुर्याएको।
भने
राति 1 बजे यही अगाडिका गृहमन्त्री रमेश लेखकलाई र माओवादीको वर्षमान पुनलाई कोठाभित्र राखेर दुईजनाको सिफारिस अनुसार 80 जना नियुक्ति गरेकी छ, 80 जना न्यायाधीश नियुक्ति गरेकी छन् सुशीला कार्कीले। रियल जेनजी आन्दोलन गर्ने जुन जेनजी हो उसले सुशीला कार्कीको सब पनि सुनेको थिएन।
नेपालमा संविधान छ कि छैन?
छैन, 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 मृत, पूर्ण मृत छ, पूर्ण मृत छ।
अहिले के छ? अहिले नेपालको संविधान पूर्ण मृत छ, आइसियुमा पनि छैन, भेन्टिलेटरमा पनि छैन,
आइसियुमा पनि छैन, छैन। आइसियुमा भेन्टिलेटरमा हुने बित्तिकै यो सरकार रहँदैन। संविधान चाहिँ छ भनेर सुशीला कार्कीले भनिन् भनेदेखि सुशीला कार्की एक्जिस्ट हुन्न। त्यसो त होइन, होइन।
जेन्जीको सरकार होइन यो। सरकार कसको हो त यो?
बारबारा फाउन्डेसनबाट सबैभन्दा बढी लाभ लिने 1 एमाले, 2 काङ्ग्रेस, 3 माओवादी हो। हेर्नुहोस् तथ्याङ्क, दृष्टि त प्रमाण देखाइदिन्छु। बारबारा यार नयाँ चिज हो र भनेको, बारबारा 23 गते आन्दोलन भयो, 22 गते स्थापना भएको हो।
महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। चिरपरिचित व्यक्तित्व, चर्चित अधिवक्ता हुनुहुन्छ उहाँ, सत्य र न्यायको खोजी अभियानका सदस्य अभियन्ता समेत हुनुहुन्छ हरि कटेल। चिरपरिचित व्यक्तित्व, यहाँहरूले चिनिरहेको, जानिरहेको, सुनिरहेको, हेरिरहेको, देखिरहेको व्यक्तित्व। सर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद शिवजी।
सर अब अधिवक्ता, मैले आज खास सरसँग संवाद गर्न खोजेको चाहिँ यो 70 वर्षको दौरानमा हामीले 7वटा संविधान पाएछौँ क्या।
हजुर,
एउटा संविधान लागू हुन सकेन, बाँकी 6वटा संविधान लागू भए पनि करिब 10-12 वर्षको अन्तरालमा हामीलाई त्यसले नपुग्ने अनि हामी बदलिरहँदो रहेछौँ।
हजुर,
भनेको एभरेजमा निकाल्दा 10 वर्ष पर्छ, 7 संविधान 70 वर्ष गर्दा 10।
हो,
यो चाहिँ किन भयो होला? अब तपाईँ एकदम संविधानको कानुनको मान्छे होइन, एकदम नजिकबाट हेर्नु भएको छ, यो हाम्रो मनोविज्ञान नै अस्थिर छ कि हामी नेपाली जाति प्रजाति अलि एक्स्ट्रा भयौँ कि अथवा केही चिज त्यस्तो हालेको छ कि किन चाहिँ होला त यो 10-10 वर्षमा चाहिँ उकुस मुकुस भएर हामी सडकमा पोखिहाल्नुपर्ने जुन परिस्थिति छ नि, के छ सर यसको नट बोल्टु कहाँ कसिएन?
हो, यस्तो छ शिवजी, तपाईँले एकदमै पेचिलो र अहिलेको सन्दर्भमा, वर्तमान सन्दर्भमा नेपाली नागरिकहरूले र आम इभन सञ्चारकर्मी सबैले बुझ्नुपर्ने विषयसँग सम्बन्धित प्रश्न जिज्ञासा तपाईँले राख्नुभयो। यसको लामो व्याख्या हुनसक्छ, तर दुई तुक जवाफ दिँदाखेरि नेपालीहरू भाववेशमा अनि तपाईँको एक प्रकारको एग्रेसिभ भएर भाववेशमा विषयवस्तु सत्यता एकतिर छ अनि झिलिमिली देखिएको असत्य चिजहरू झिलिमिली जुन देखिन्छ त्यतातर्फ चाहिँ त्यो झिलिमिली चिजमा है भनेको कस्मेटिक चिजहरूमा नेपालीहरू तुरुन्त भुलभुलैयामा पर्ने, अनि पछि अहिले तपाईँले भनेको समयावधि 8-10 वर्ष पछाडि ए यो त ठिक होइन पो रहेछ, विषयवस्तु त हामीले गलत गरेछौँ भनेर सोचिदिने कारणै यही हो कि तपाईँले भनेको एभरेजमा निकालेको अहिले ठ्याक्कै मिल्छ। 10-10 वर्षमा अर्थात् 10 देखि 15 वर्षको पिरियडमा चाहिँ यसरी संविधान परिवर्तन हुँदै आइरहेको बेहोरा चाहिँ खास गरी नेपालीहरूलाई कसैले परिचालन गरिदिएको छ, झिलिमिली अगाडि मिल्यो भने झिलिमिली झ्याइँ देखाएर त्यो झिलिमिली जुन देख्छन् तत्काल त्यतातिर मान्छेहरू डाइभर्ट, नेपाली नागरिकहरू डाइभर्ट भइहाल्छ अनि कुरो चाहिँ बुझ्छ तर ढिला बुझिदिन्छ, जसको कारणले गर्दाखेरि यो पटक पटक संविधान यसरी परिवर्तन हुनु पर्यो। अब त्यसलाई अझ मिहिन ढङ्गले सर्वसाधारण सबैले बुझ्ने गरी भनिदिँदाखेरि हालसम्म नेपालमा लागू भएका संविधानहरू है, म तपाईँलाई टु बी फ्रेङ्क व्याख्या गरेर त्यसलाई चाहिँ पुष्टि गर्नु पर्ने भयो भनेदेखि म पुष्टि नै गरिदिन्छु। 2019 सालको संविधानदेखि बाहेकका सबै संविधानहरू बाह्य हस्तक्षेप र बाह्य इन्ट्रेस्टबाट लेखिएका र लागू भएका संविधानहरू। अब तपाईँले मलाई प्रश्न गरिहाल्नुहुन्छ, त्यसो हो भनेदेखि यहीँको इन्ट्रेस्टको यहीँको मौलिकताले भरिपूर्ण संविधान थियो त 2019 को किन त्यो पनि टिकेन भन्ने प्रश्न त तपाईँको आइहाल्छ।
गइहाल्यो 47 सालमा।
हो। अब त्यो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि 7 सालदेखि अर्थात् त्योभन्दा अगाडिदेखि नै र नर्मल्ली लगभग 7 सालको सेरोफेरोबाट हेर्दाखेरि नेपालमा विदेशीहरूको राजनीति उप हस्तक्षेप हुन थाल्यो। त्यो 19 सालमा आएको संविधान जुन मौलिक संविधान थियो र देशको उन्नति प्रगति हुने तर्खरमा थियो, गरिरहेको थियो, त्यो कुरो देख्न सकेनन् र नेपालकै नागरिकहरूलाई उनीहरूका पट्टु बनाएर, उनीहरूका पपेट बनाएर यहीँभित्रबाट विद्रोह सुरु गराइदियो विदेशीहरूले। त्यस कारणले गर्दा त्यो संविधान पनि टिक्न सकेन। अब यसको दुई तुक जवाब तपाईँलाई दिइसकेँ। एउटा नेपाली नागरिकहरूको अगाडि तपाईँले भन्नुभएको छ अस्थिर चरित्र, जुन एउटा चिजवस्तु नयाँ चिजवस्तु आइहाल्यो भनेदेखि तत्काल तपाईँको 52 सालको माओवादीको उसलाई हेर्नुहोस् त, 64 सालमा माओवादीलाई मान्छेहरूले भोट खनाएको हेर्नुहोस् त, के रहेछ त? नेपालको इतिहासमा त्योभन्दा दुर्गन्ध त केही रहेनछ नि त। हामीले दुर्गन्धलाई सुगन्ध भनेर नेपाली नागरिकहरूले एक्सेप्ट गरिदिए नि, होइन? इभन 46 सालमा भएको आन्दोलन जहाँ भारतका प्रधानमन्त्री आएर च्याक्सीबारीमा गणेशमान सिंहको घरमा आएर चाहिँ नेपालमाथिको त्यो कत्रो हस्तक्षेप थियो, त्यो हस्तक्षेपलाई ठिक छ प्रजातन्त्र लोकतन्त्र आदि इत्यादि छ, तर विदेशको पूर्व प्रधानमन्त्री आएर नेपालमा भइरहेको आन्दोलनमा घुसपैठ गरेर वा निमन्त्रणा गरेर त्यो घोषणा गर्नु, नेपाली नागरिकहरूले यसको बारेमा विश्लेषण गर्नु पर्दैन, यसको बारेमा नेपाली नागरिकहरूले अब सोच्नु पर्दैन। अब 62-63 सालको आन्दोलनमा हेर्नुहोस्, सबै विदेशीहरू आएर बानेश्वरको सडकमा भाषण गरे नि, तपाईँ नेपाली म नेपाली हरेक हामी नेपाली नागरिकहरूले यो कुरालाई सोच्नु पर्दैन। हाम्रो मौलिकता कहाँ छ, हाम्रो विवेक कहाँ छ? तिनीहरूले नबोलिदिँदाखेरि, तिनीहरूले ब्याकअप नदिँदाखेरि, तिनीहरूले नभनिदिँदाखेरि त नेपालमा कुनै व्यवस्था नआउने, परिवर्तन नहुने कुरा दृष्टान्तहरू देख्यौँ। र पछिल्लो चरणमा विदेशीहरूले नेपालमा भएका योभन्दा अगाडिका सबै परिवर्तनमा भारतको कस्तो हस्तक्षेप थियो, पश्चिमाहरूको कस्तो हस्तक्षेप थियो र नेपालबाट एउटा अभिभावकीय संस्थाको रूपमा रहेको राज संस्थालाई कसरी डिस्ट्रोय गरियो, शब्दै त्यही छ, कसरी डिस्ट्रोय गरियो भन्ने कुरा छिमेकी मुलुक भारतका रका प्रमुखहरूले, पूर्व प्रमुखहरूले, त्यस बेलाका नेपालमा आएर बसेका राजदूतहरूले मजाले किताबै लेखिदिए, बोली नै दिए, तथ्य भनिदिए, कोठा नम्बर भनिदिएको छ, कुन कोठा नम्बरमा, कुन होटलको कुन कोठा नम्बरमा बसेर साजिस गरियो भन्ने कुरा। यो सबै विषयवस्तु थाहा हुँदाहुँदै पनि अझै नेपाली नागरिक नचेत्ने हो भनेदेखि र यसमा पुनर्समीक्षा, पुनर्व्याख्या र पुनर्विचार नगर्ने हो भनेदेखि अब अरू प्रजातन्त्र लोकतन्त्र यी कुराहरू मलाई भन्ने लाज लाग्छ। हेर्नुहोस् अहिले होइन, देश कहाँ जाने हो त्यतातिर सोच्नुपर्ने स्थिति छ। र तपाईँको जवाब यही हो,
जस तपाईँले भन्नुभयो, एउटा त हामी नेपाली नागरिकहरूको नै अस्थिर चरित्र, अलिकति भावावेशमा बढी आउने, भावनामा बढी बग्ने, नयाँ झिल्के रमाइलो केही चिज देखिहाल्यो भने झ्याप्प विश्वास गरिहाल्ने एउटा चरित्र, अनि त्यसमा विदेशी हस्तक्षेपको उनीहरूको चाहिँ फेरि डिजाइन त्यो भित्र हामी त्यो भित्र परेको कारणले गर्दाखेरि यी चिजहरू भयो भनौँ न, होइन?
एक्ज्याक्ट त्यसलाई अङ्गीकार गरिहाल्ने। हजुर, उनीहरूको स्वार्थ अनुकूलको संविधान बनियो, उनीहरूको विदेशीको स्वार्थ अनुकूलको संविधान बन्यो, ए विदेशीको स्वार्थ अनुकूलको संविधान पो बनेछ भन्ने कुरा चाहिँ 8-10 वर्ष पछाडि नेपालीले थाहा पाउँछन्, फेरि विद्रोह गर्छन्, अर्को संविधान आउँछ, त्यहाँ पनि हस्तक्षेप हुन्छ। हुँदै हुँदै आएको चाहिँ त्यही हो।
अब यहाँनिर आएँ म। अब 47 सालको संविधान बन्यो, त्यसले पनि 48 सालमा चुनाव भयो, फेरि 51 सालमा कतिमा मध्यावधि निर्वाचन, त्यहाँ पनि संसद विघटनै भएर रहेछ होइन। पछि पनि पटक पटक संसद विघटन हुँदो रहेछ क्या।
हजुर, हो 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 हो
47को संविधानले पनि त्यो गरेर 2-3 पटक संसद विघटनमा पुर्याएको छ।
हो
अहिले यो चाहिँ संविधान जो अहिले हामीसँग बहालवाला संविधान छ, यो चाहिँ संविधान सभाबाट बनेको संविधान हो।
हजुर
अनि यो संविधान बन्दाखेरि पनि दुई पटकको तपाईँ संसदको समीक्षा गर्नु हुन्छ भने अघिल्लो पटक पनि संसद विघटन नै भयो, पछि सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो, परमादेशबाट सरकार बन्ने स्थिति आयो, गठबन्धन अनेक यावत चिजहरू आयो।
हजुर हजुर
र अहिले त अनिर्वाचित मान्छेले आएर संसद प्रधानमन्त्री बनाएर संसद विघटन गरिदिनु भयो। मैले यहाँनिर हेरेको यो चरित्रको हिसाबमा कहाँ समस्या छ?
हजुर
अहिले त संविधान सभाबाट बनेको संविधानमा पनि भयो त संसद विघटनै। यो संसदीय व्यवस्थाको क्यारेक्टर हो कि यो अस्थिरता के सर?
हजुर
यो यसलाई कसरी व्याख्या गर्न मिल्ला भन्नु त? अब त सबै कुरा सक्यो भने होइन र संविधान सभाबाट आफ्नो भविष्य आफैले बनाएको लेखेको हो नि त।
यहाँ यो एक्ज्याक्ट यो हजुर
संविधान सभाबाट नेपाली जनताले लेखेको संविधान, यसले पनि उही दुर्गति किन बनायो?
तपाईँको यो भयङ्कर सैद्धान्तिक प्रश्न छ।
यो सैद्धान्तिक प्रश्न कहाँनिर बढी सिद्धान्त र सैद्धान्तिक विषयवस्तु यहाँ कहाँ किन जोड्नुपर्छ भन्दाखेरि 51 साल अर्थात् 47 सालको संविधानको सन्दर्भमा पनि संसद विघटन हुने र त्यही विघटन भएको रोहबाट अर्थात् त्यसको बेसमा कतै न कतै गएर चाहिँ 47 सालको संविधानलाई फेल गराउने। अहिले पनि अब संसद विघटनको प्रयत्न त योभन्दा अगाडि पनि भएको थियो, त्यसलाई चाहिँ लेपन लगाएर सर्वोच्च अदालतबाट चाहिँ संसद विघटनलाई चाहिँ उ गरिदियो, खारेज गरिदियो र संसद रह्यो, बाँच्यो। र अहिले पनि फेरि संसद विघटनबाट सुरुवात भयो, त्यसमा पनि संसदभन्दा बाहिरका मान्छेले आएर संसद विघटनको प्रस्ताव राखेर त्यो प्रस्तावलाई राष्ट्रपतिबाट स्वीकार गरिएको छ। यो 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 गन्जागोल के हो भन्ने तपाईँको प्रश्न हो। अहिलेको गन्जागोल, अहिले तत्काल चलिरहेको यो राजनीतिक गन्जागोल नेपालको इतिहासमा यति धेरै गन्जागोल, यति धेरै अपव्याख्या र यति धेरै बेठिकलाई ठिक भनेर स्वीकारोक्ति भएको इतिहास नेपालमा सायदै थियो होला, कहिल्यै थिएन। जस्तो अहिले तपाईँले भनेको सुशीला कार्कीलाई संसद विघटन गर्ने के हैसियत है, फेरि संसद राख्नु पर्थ्यो भनिरहेको छैन है, म संसद राख्नु पर्थ्यो भनिरहेको छैन। सुशीला कार्कीलाई संसद विघटनको प्रस्ताव गर्ने अर्थात् त्यो सिफारिस गर्ने के हैसियत? रामचन्द्र पौडेल जस्तो भ्रष्ट यो देशद्रोही मान्छेलाई त्यो सुशीला कार्कीले गरेको रिकमेन्डेसनलाई स्वीकार गरेर संसद विघटन गरिदिने कुन संवैधानिक अधिकार, कुन धारा अन्तर्गत त्यो छ? कुनै धारा छ? त्यो धारा छ भनेदेखि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने धारा कुन हो? 62
रगतको धारा रे, रगतको धारा, विद्रोहको धारा, रगतको धाराबाट सुशीला कार्की प्रधानमन्त्री बनेको कुन धारा भन्दा त्यो भनेको छ
होइन, नो, हुनुपर्ने त्यो थियो, होइन, हुनुपर्ने त्यो थियो, सुन्नु न, हुनुपर्ने त्यो थियो। तर तपाईँको शपथ ग्रहण गराउँदै गर्दाखेरिको रामचन्द्र पौडेलले वाचन गरेर सुनाएको धारा हेर्नु न त्यहाँ, मैले त त्यो भनेको
धारा 61 छ त्यहाँ त
त्यही त भने। अनि 61ले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने धारा 132(2) मा के लेखिएको छ? सुशीला कार्की प्रधानमन्त्री हुन मिल्ने व्यवस्था छ त? कि यो संविधानको धारा 61 बाहेकको अरू सबै प्रावधान, अरू सबै धारा, उपधारा र अनुसूची खारेज, मात्र 61 बचाएको हो रामचन्द्र पौडेलले हो। त्यस कारणले मैले अगाडि तपाईँलाई पृष्ठभूमिमा के भनेको थिएँ भने यति धेरै अपव्याख्या संविधान वा संवैधानिक सिद्धान्तको यति धेरै अपव्याख्या नेपालको इतिहासमा सायदै कम भएको थियो होला। र यसलाई मौन रहेर स्वीकृति जनाउने राजनीतिक दल, त्यसमा संविधानविद भनिनेहरू, त्यसमा राजनीतिक विश्लेषकहरू यो बारेमा धेरै बोल्दैनन्। अब तिनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट होला। त्यो अर्थमा पनि मैले के भनेको भन्दाखेरि यो के व्याख्या हो भनेको, धारा 61ले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो भनेदेखि धारा 132 उपधारा 2 पढेर वाचन गरेर मै यहाँ अहिले सुनाइदिन्छु, कण्ठ छ मलाई होइन भने धारा 132 उपधारा 2 ले सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न दिन्छ। अब मैले त्यहाँनिर के भनेको भन्दाखेरि 132(2) चाहिँ संविधानको धारै होइन, त्यसलाई चाहिँ व्यवस्था गरिदिने, इग्नोर गरिदिने, अनि राष्ट्रपतिले एकदमै बडप्पनका साथ 61 धारा बमोजिम शपथ ग्रहण गराएको, अनि सुशीला कार्की प्रधानमन्त्री भएकी त्यो 61 एक अनुसार वा 62 अनुसार सुशीला कार्की प्रधानमन्त्री भएर सिफारिस गर्ने, के सिफारिस गर्ने भन्दाखेरि संसद विघटन गर्ने सिफारिस गर्ने अधिकार उसलाई दिइने। अनि राष्ट्रपति, मैले अगाडि भनिदिएँ, देशद्रोही अपराधी, यो संविधानले राष्ट्रपतिलाई पनि चिन्दैन, सुशीला कार्कीलाई पनि चिन्दैन, चिन्दै चिन्दैन हो। यिनीहरूको साजिसमा चाहिँ संविधान विघटन हुने, के अरे संसद विघटन हुने। फेरि पनि भन्छु, संसद रहनु पर्थ्यो भनिरहेको छैन यहाँ, संसद रहनु पर्थ्यो भनिरहेको होइन, तर विघटन गर्ने प्रक्रिया, विघटन गर्ने पात्र, प्रवृत्ति र विघटन हुने विधि गलत थियो। संसद मात्र होइन, संविधान खारेज भइसकेको अवस्था थियो र खारेज भइसकेको अवस्था छ।
अहिले पनि छ, अहिले पनि छ।
संविधान
नेपालमा संविधान छ कि छैन? अब त्यो प्रश्न गर्नु पर्यो।
छैन, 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 मृत, पूर्ण मृत छ, पूर्ण मृत छ, केही पनि छैन, आइसियुमा पनि छैन, छैन।
अहिले नेपालमा संविधान छ कि छैन? अहिले के छ? अहिले नेपालको संविधान पूर्ण मृत छ, ढुकढुकी पनि छैन, आइसियुमा पनि छैन, भेन्टिलेटरमा पनि छैन।
आइसियुमा भेन्टिलेटरमा हुने बित्तिकै यो सरकार रहँदैन, यो सरकार रहँदैन, यी राष्ट्रपति रहँदैन,
भने संविधान जिउँदो छ भने सुशीला कार्कीको सरकार जिउँदो छैन, सुशीला कार्कीको सरकार जिउँदो छ भने संविधान जिउँदो छैन, एकसाथ रहन सक्दैन।
छैन, छैन, एक रहँदैछ।
संविधानको अस्तित्व र सुशीला कार्की सरकारको वैधता एकसाथ जान सक्छ कि सक्दैन?
यो संविधान सुन्नु न, सक्दै सक्दैन, कुनै हालतमा सक्दैन। संविधान मरिसके पछाडि सुशीला कार्की एक्जिस्ट हुन्छन्। संविधान चाहिँ छ भनेर सुशीला कार्कीले भनिन् भनेदेखि सुशीला कार्की एक्जिस्ट हुन्नन्।
सर तपाईँलाई म स्मरण गराउँ, सुशीला कार्कीले शपथ ग्रहण गर्नुभयो प्रधानमन्त्री पदको, संविधान बमोजिम शपथ ग्रहण गर्नुभएको छ, के के कुन धारामा छ व्यवस्था,
62 हो, तपाईँले 61 हुनु, 62 हो।
अनि संविधान बमोजिम उहाँले शपथ ग्रहण गर्नुभएको छ त, प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको छ।
अनि शिवजी मैले तपाईँलाई त्यहीँ भनिदिएँ त,
संविधान दिवसको दिन कार्यक्रममा टुँडिखेलमा गएर उहाँले सलामी खानु भएको छ, शुभकामना दिनुभएको छ, संविधान बमोजिमको चुनाव गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ, संविधानभन्दा दायाँ बायाँ जान्न भनेर हरदिन प्रतिबद्धता आइरहेछ त।
मैले होइन म
पूर्व प्रधान न्यायाधीश वर्तमान सम्माननीय प्रधानमन्त्री श्रीमान सुशीला कार्कीको सुन्नु भएन?
दुईटा हजुर हजुर, अब मैले तपाईँले भनेको कुरालाई सुशीला कार्कीले 62 धारा 62 बमोजिम शपथ ग्रहण गरेको हो भनेदेखि मैले अगाडि पनि तपाईँलाई भने संविधानको धारा 132 उपधारा 2 चाहिँ राष्ट्रपतिले निलम्बन गरेको हो। त्यो 132(2) मा त सुशीला कार्कीलाई प्रधानमन्त्री हुन दिँदैन त्यो धाराले त। के भनिदिनु पर्यो राष्ट्रपतिले, अहिले नेपालमा संविधानका कुनै प्रावधानहरू बाँचेका छैनन्, मात्र 61 बचाएको छु मैले, यो 61 अनुसार सरकार सञ्चालन हुन्छ भनिदिनु भयो भने पनि सुशीला कार्कीले टेक्ने अरू संविधानका धारा त त्यही बन्ने मात्रै, प्रधानमन्त्री बन्ने मात्रै धारा छ, अरू केही पनि छैन नि त।
अरू कामै गर्न सक्दैन, अनि फङ्सनै गर्न सक्दैन।
हो,
त्यसो चाहिँ होइन अरे, संविधान बनाउने धारा 76 हो, त्यो चाहिँ अहिले निलम्बन अब भनौँ न एक किसिमले घाइते भयो, त्यो अहिले घाइते छ, त्यसको उपचार चुनावबाट गर्ने।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
132लाई नहेर्ने क्या अहिले, नबिर्सिने क्या अहिले, 76 घाइते छ त्यसलाई फागुन 21 गते उपचार गरेर ल्याउने, 132लाई अहिले बिर्सिने, त्यो त।
हो हो, त्यसो भने ए सर, शिव सर,
अनि सिन्हा पनि छन्, अनिल कुमार सिन्हा कानुन मन्त्री नै छन् त, अनि अनिल कुमार सिन्हा उनलाई पनि मिल्दैन भनेको छ त।
संविधान आफू अनुकूलको व्याख्या हुन्छ। 132 धारालाई अनि अनिल कुमार, सुन्नु न, अनिल कुमार सिन्हा, सुशीला कार्कीले भित्तामा फोटो टसाउने र इतिहासमा नाम लेखाउनका लागि उनीहरूले गरे अनुसारको व्याख्या मैले मानिदिनु पर्ने? त्यो 132 धारा उपधारा धारा 132 उपधारा 2 लाई कुन विधिशास्त्र अन्तर्गत, कुन राजनीतिशास्त्र अन्तर्गत र विश्वको कुन नजिर अन्तर्गत वा नेपालकै कुन मान्ने सिद्धान्तबाट अहिले खारेज गरेको हो? उहाँहरू त प्रधानमन्त्री मन्त्री हुन मिल्दैन नि त। अनिल सिन्हा पनि मन्त्री हुन मिल्दैन, सुशीला कार्की पनि प्रधानमन्त्री हुन मिल्दैन। मैले यहाँनिर के भनिरहेको छैन भने यिनीहरूलाई संविधान त चाहिँ प्रधानमन्त्री वा मन्त्री हुन मिल्दैन भनेको, त्यसैले यो संविधान बस्नु हुँदैन, यो संविधान हुनु हुँदैन। अगाडि तपाईँले भनेको छ यो रगतको धाराबाट बनेको सरकार हुनुपर्छ, तर सुशीला कार्कीले त्यो भन्न छोडिन् र सुशीला कार्कीले शपथ लिएको रगतको धाराबाट होइन, यही अहिलेको 72को संविधानको धारा 61 बमोजिम लिएको। त्यस अर्थमा मैले भनेको यति धेरै अपव्याख्या, संविधानवादको यति धेरै अपव्याख्या, संविधानको सिद्धान्तको यति धेरै अपव्याख्या राजनीतिक दलका नेताहरूले राजनीतिक दल र राजनीतिक दलसँग नजिक रहेर संविधान र राजनीतिको व्याख्या गर्ने विचारकहरूले यति धेरै अपव्याख्या गरेको नेपालको इतिहासमा सायदै थियो होला, थिएन।
भर्खरै मैले तपाईँ बसेको कुर्सीमा यही प्रश्न रमण श्रेष्ठलाई सोधेँ, उहाँले के भन्नुभयो भने कहिलेकाहीँ हामीले नेचुरल्ली मुखले खाना खान सकेनौँ भने पाइप लगाएर घाँटीबाट नि खुवाउँछ नि, त्यो गलत थियो भन्नु पऱ्यो कि त भन्नुभयो। उहाँले चाहिँ त्योसँग उदाहरण दिनुभयो। अहिलेको अवस्था भनेको त्यो मुखले नेचुरल्ली खाना खान नसकेको अवस्थामा पाइप लगाएर घाँटीबाट खाना खुवाएको जस्तो हो। त्यसो गरेर पनि बचाउनु त बचाउनु पऱ्यो नि, त्यो गलत थियो त म मुखैले खानु पर्ने हो भने जिद्दी गर्न मिल्छ भन्नुभयो क्या उहाँले।
त होइन, सुन्नु न, होइन होइन होइन, तर हो अब हो यहाँनिर उहाँलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यम यो टेलिभिजन मार्फत म उहाँलाई प्रश्न गर्न चाहन्छु।
ल
संविधान बचाउनको लागि, यो संविधान एक्जिस्ट गराउनको लागि जेन्जीहरूले विद्रोह गरेका थिए, आन्दोलन गरेका थिए, 76जना मान्छे मरेका थिए। यो संविधानको मायाले हो?
संविधानको प्रश्नै थिएन, प्रश्नै थिएन संविधानको उनीहरूले गर्दाखेरि।
हो हो, संविधानको प्रश्न थिएन भनेदेखि पूर्ण रूपमा संविधान बचाऊ, संसद राख न, किन संसद विघटन गर्नु पर्यो? संविधानको प्रश्न थिएन, संसदको प्रश्न थिएन, वा यी राजनीतिक दलप्रतिको वितृष्णा पनि थिएन र त्यो आन्दोलन अन्य तरिकाले भएको अहिले व्याख्या गरौँला। वा यो संविधान, संसद, राजनीति, राजनीतिक दलसँग त्यो आन्दोलनको कुनै रिलेसन थिएन, तिनीहरूको कुनै साइनो सम्बन्ध थिएन भन्ने व्याख्या गर्ने हो भनेदेखि जे त्यो यो संसद किन विघटन गरेको त? किन विघटन गरेको? ऊ केपीका ठाउँमा अब केपी त्यस बेलाका लागि प्रधानमन्त्री भएकाले प्राविधिक रूपमा उसले बस्न मिलेन भनेर प्रचण्डलाई ल्याइदिएको भए हुन्थ्यो, वा शेरबहादुरलाई, गगन थापालाई ल्याइदिएको भए हुन्थ्यो, सुशीला कार्कीलाई किन ल्याउनु परेको थियो होइन? भने यो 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 चिज के हो भन्नुहुन्छ भन्दाखेरि संविधान बचाएको कारणले गर्दा है त्यसैको समाउने र टेक्ने भाग बाँकी राखेर यी विगतमा भएका तमाम अपराध, भ्रष्टाचार र देशद्रोहलाई ढाकछोप गर्ने र फेरि त्यही भ्रष्टाचार गर्ने, देशद्रोह गर्ने र जनताका विरुद्धमा काम गर्न पाइने संविधान र संवैधानिक व्यवस्था कायम गर्ने, केही समय पछाडि सिचुएसन नर्मल भइसके पछाडि भन्ने उद्देश्यभन्दा अर्को केही पनि होइन।
त्यो बिरामी मान्छेलाई घाँटीबाट कहिलेकाहीँ चाहिँ खाना खुवाउनुपर्छ, मुखमा चाहिँ समस्या भयो भने भन्ने कुरा अहिलेको यो मैले अगाडि नै भनिदिइसकेँ, अहिलेको यो संविधान बचाउने विषयवस्तुसँग त्यसले सन्दर्भ राख्दैन, त्यो टेली नै हुँदैन, रिलेभेन्सी छैन त्यसको।
सर अब जस्तो यहाँनिर आन्दोलन, जस्तो आन्दोलनका तपाईँहरू धेरै आन्दोलन गर्ने मान्छे, धेरैवटा आन्दोलन हेरेको, बुझेको, देखेको, पढेको होइन, भोगेको, अनुभव गरेको आधारमा आन्दोलनको पनि एउटा निश्चित गाइडलाइन्सहरू अथवा त्यसका केही आचार संहिता भनौँ अथवा केही मार्गदर्शक एउटा सिद्धान्त जस्तो हुन्छ कि अथवा के हो?
हजुर हजुर हजुर।
जस्तो यहाँनिर आन्दोलन भयो एउटा मागले, उठान जसरी भयो बैठान अर्को स्वरूपले भयो होइन। एउटा त यसको स्वरूपमै पनि उनीहरूले एकदमै शान्तिपूर्ण प्रदर्शन गर्ने भनेका थिए, त्यो एउटा विध्वंसमा परिणत भयो र उनीहरूले घोषित मागहरू जे जे थिए त्यो एउटा त्यसको एउटा नैतिक वैधताको कुरो गरेँ क्या मैले। उनीहरूले सामाजिक सञ्जालको खुल्ला गर्नु पर्यो बन्द रहेको अवस्थामा र सुशासनको सन्दर्भमा उनीहरूले भ्रष्टाचारको निवारणका लागि ठोस कदम चाल्नु पर्यो, यस्ता चिजहरू थिए। त्यो संसद विघटनको कुरो कहाँबाट आयो कि आन्दोलनको एउटा क्लाइमेक्स, एउटा उचाइ गइसके पछाडि त्यसले स्वत नयाँ अवतारमा मागहरू थप्दै जान्छ कि एउटा आन्दोलनको पनि विधिशास्त्र हुन्छ कि हुँदैन? यसलाई यो बिन्दुमा कसरी विश्लेषण गर्ने भन्नु त?
आन्दोलन तपाईँले अर्को सैद्धान्तिक प्रश्न गर्नु, एकदम एक्ज्याक्ट ठिक छ प्रश्न, मैले बुझेँ तपाईँको प्रश्न।
यहाँबाट कोर्स लियो नि त, एउटा
आन्दोलनको एउटा सिद्धान्त हुन्छ, एउटा मार्गदर्शन हुन्छ, आन्दोलनको नेतृत्व पनि हुन्छ र आन्दोलनको डेस्टिनेसन पनि हुन्छ, कहाँ पुगेर टुङ्गिने भन्ने हुन्छ।
क्लियर पहिले छुट्याइएको हुन्छ होइन?
तर त्यही बिचमा अहिले तपाईँले भनेको त्यो प्रश्नमा उपप्रश्न जुन राख्नु भएको छ त्यो पनि जायज नै छ। यो आन्दोलन, राजनैतिक आन्दोलन भनेको माइट is right भन्ने प्रिन्सिपलमा बेस्ड हुन्छ है। शक्ति बढेर गयो भनेदेखि, शक्ति एक्सटेन्डिङ भयो भनेदेखि मागहरू पनि एक्सटेन्ड हुँदै जान्छ। शक्तिहरू, त्यो आन्दोलनको शक्ति अर्थात् आन्दोलनको त्यो स्ट्रेन्थ चाहिँ कुनै कारणले गर्दाखेरि पेसिफाई भयो भनेदेखि त्यो आन्दोलनमा राखेका पहिलाका मागहरू घट्दै जाने वा स्थिर रहने सम्भावना बढी हुन्छ। अब यहाँ तपाईँले भनेको प्रश्न चाहिँ आन्दोलन त बबालै भयो र इतिहासमै यस्तो ब्युटिफुल आन्दोलन, त्यो डिस्ट्रक्सनको कुरा म गरौँला मैले, तर त्यहाँ सुन्दर आन्दोलन भनिदिएको छु यसलाई है।
यो आन्दोलनलाई
एकदमै सुन्दर आन्दोलन, यति सुन्दर आन्दोलन मलाई लाग्छ नेपालको इतिहासमा होइन विश्वको इतिहासमा काहीँ पनि हुँदैन यस्तो सुन्दर आन्दोलन।
यो त विध्वंसात्मक आन्दोलन होइन र कुन दिनको सुन्दर भनेको त्यो 23 गते 1 बजीभन्दा यताकोलाई कि पछाडिकोलाई?
हो, म त्यो विध्वंसको 23 गतेको
23 गते त सुन्दर भयो 1 बजीभन्दा अगाडि।
23 गतेकोलाई है, 23 यति सुन्दर आन्दोलन, म त्यो सुन्दरताको अर्थमा भन्ने होला। तर तपाईँको मूल प्रश्न चाहिँ अहिले के छ भन्दाखेरि यो माग बढ्दै गएर संसद विघटनतर्फ उन्मुख भएको हो कि यहाँ त दुईटा भ्रष्टाचार र सुशासन, भ्रष्टाचार र त्यो प्रतिबन्ध लगाएको सामाजिक सञ्जालहरूलाई फुकुवा गर्ने भन्दा सुरुमा त केही पनि थिएन भन्ने जहाँसम्मको तपाईँको प्रश्न छ, हो त्यहीँनिर सुशीला कार्की सरकार बनिसके पछाडि ल जेन्जी आन्दोलनलाई त्यहीँ सीमित गरिदिनुहोस् है। कहाँ सीमित गरिदिनुहोस् भन्दाखेरि भ्रष्टाचार र सुशासन, भ्रष्टाचार र सुशासनमा नारा लगाएको प्रचण्ड, खड्गप्रसाद ओली र शेरबहादुर देउवाहरूलाई भ्रष्ट भनेको। आज 46-47 दिन भयो होला सुशीला कार्कीको सरकार बनेको र उहाँले भनिसक्नुभयो भ्रष्टाचारीहरूलाई हामीले कारबाही गर्न सक्ने स्थिति रहेन, अब आउने चुनावी सरकारले गरिदिन्छ। सुशीला कार्कीलाई केपी ओलीले चुनाव गराउँदैनन् त्यसैले तिमी छिटो चुनाव गराऊ भनेर माग राखेको हो र? हो तपाईँले भनेको मागमा ल त्यति दुईटा माग हो, म पनि त्यहाँ जेन्युनली त्यति हो है, जेन्युनली त्यति दुईटा माग हो भने त्यो माग राख्ने शैली र त्यो मागको जुन स्ट्रेन्थ छ जेन्जीहरूको त्यो त चान्चुने लर्तरो थिएन नि त, त्यो अर्डिनरी किसिमको माग थिएन क्या, त्यो स्ट्रेन्थ भनेको मागको कुरा होइन, स्ट्रेन्थ अर्डिनरी किसिमको थिएन। हेर्नुहोस् है, किन भन्दाखेरि ब्यारिकेड कसैले तोडेका थिएनन्, जेन्जीहरूले ब्यारिकेड तोडेर संसद भवनभित्र प्रवेश गरिसकेका थिए। त्यसैले त्यो स्ट्रेन्थ खतरनाक स्ट्रेन्थ थियो, त्यसलाई रियलाइज गरेर को प्रधानमन्त्री बन्नु पर्थ्यो आफ्नो ठाउँमा छ, लौरो बने पनि हुन्थ्यो, तर त्यसलाई सम्बोधन गरेको भए, यो म कहाँ जोड्दैछु भन्दाखेरि नगरेको कारणले गर्दाखेरि जुन 24 गते डिस्ट्रक्सन भयो नि, त्यस्ता डिस्ट्रक्सनहरू हजारौँ हुने स्थिति भयो जहाँ देश नरहने स्थिति आइसक्यो हो। खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउवा, गगन थापाहरू, मैले त यिनीहरूलाई दुर्गन्धित पशुहरू भन्छु। ती दुर्गन्धित पशुहरूले 35 वर्षदेखि जुन तरिकाले मोनोमौजी तरिकाले यो देश सञ्चालन गरे नि, ठ्याक्क त्यही पात्र नभए पनि प्रवृत्ति त्यही आएर पुनर्स्थापित के अरे अब इनस्टेट अफ खड्ग प्रसाद ओली, उसको सट्टामा उसलाई ल्याएर राखेर के अर्थ भयो त? त्यो त सट्टा भर्ना गराएको त होइन नि त।
खड्गप्रसाद ओलीको सट्टामा केटाको सट्टामा केटी ल्याएको त होइन त्यहाँ त, त्यो माग थिएन। मैले यहाँ फेरि अलिकति स्ट्रेस गरौँ, त्यो भ्रष्टाचार र सुशासनको जुन माग छ उनले दुई पटक भने, एउटा योभन्दा अगाडिको उनले देशवासीका नाममा हो कि के हो पनि उनले घोषणा गरेको, हामी यो संविधानभन्दा दायाँ बायाँ हुन सक्दैनौँ, हाम्रो मुख्य म्यान्डेट भनेको चुनाव गराउने हो, त्यो गराउने हो, त्योभन्दा अर्को गराउन सक्दैनौँ भनिसकिन्।
निर्वाचन गराउने, फागुन 21 गते निर्वाचन गराउने।
र हिजो 2 दिन अगाडि यिनले केसम्म भनिन् भन्दाखेरि अर्को काइते कुरा के गरेन् यिनले भन्दाखेरि, मैले यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न, दलका नेताहरूलाई गिरफ्तार गर्न थालेँ भनेदेखि त म माथि नै गोली चलिदिन्छ, यो त म कहाँ सक्छु र भन्न थाले। अब गोली चल्न सक्छ, मर्न सकिन्छ, देश रहने कि नरहने स्थितिमा पुगेको थियो। यो सबै परिस्थितिलाई सम्हालेर जेन्जीहरूले उठाएका मागलाई पुरा गरिदेऊ, तिमीले चाहिँ गर्न सक्छौ भनेर जेन्जीहरूले विश्वास गरेर पठाएको पात्र हुन् नि त यिनी। गोली चल्न सक्छ त अनि। सुशीला कार्कीलाई कन्सर्टमा कसैले बन्दुक राखेर प्रधानमन्त्री बन्ने भए बन, होइन भनेदेखि तँलाई यी मारिदिन्छु कसैले भनेको होइन नि। राजी खुसीले गएकी मान्छे हुन् नि। अझ यिनी त त्यस बेला त्यो 27 गते 26 गतेदेखि त यिनी आफ्नो समूह बनाएर षड्यन्त्र गरेर उसलाई नै उसकै पोल्टामा प्रधानमन्त्रीको पद पर्नुपर्छ भन्ने किसिमका पर्दाभित्र यिनले धेरै हरकत गरेकी छन् नि त। भने किन गएकी त, सक्दिनथिन् भने हो। यहाँ मैले तपाईँलाई के भनेको भन्दाखेरि सामान्यभन्दा सामान्य माग हो यो त, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। खड्गप्रसाद ओली, शेरबहादुर देउवा, प्रचण्डहरू जेलमा बस्दाखेरि आकाश खस्दैन। लाखौँ नेपाली नागरिकहरू अपराध गरे बापत जेलमा छन्, कैदमा छन्, कैद भुक्तानी गरिरहेका छन्। तिनीहरू कुनै पनि एलियन होइनन्, तेस्रो ग्रहबाट आएका मान्छे होइनन्, अपराधी हुन्। 1 2 3 अपराधी हुन्। यो 35 वर्षसम्म देशमा भएको सम्पूर्ण अपराधको जिम्मेवारी तिनीहरूले लिनुपर्ने हुन्छ भने अनुसन्धान होस् भने मैले त्यो अनुसन्धानतर्फ पनि छैन। देखाइदिलिन् गौरीबहादुर प्रधानतिर। हिजो नेकपा एमाले भनिसक्यो, के अरे गौरीबहादुर कार्कीतर्फ उनले देखाइदिइसकेन्।
कार्की, गौरीबहादुर कार्की।
नेकपा एमाले भनिसक्यो गौरीबहादुर कार्कीको आयोग गठन के अरे खारेज गर, अनि त्यस पछाडि मात्रै तँसँग वार्ता गरौँला, चुनावमा जाउँला भनिदिइसक्यो। यस्ता शर्त भ्रष्टाचारको विरुद्धमा एक्सन सरकारले लिन नसक्ने स्थिति रह्यो। प्रचण्डको पार्टीले भनिदिइसक्यो हामी नै चुनावमा जाने, हामी तिमीलाई सहयोग गरिरहेका छौँ अनि हामीलाई नै कारवाही गर्ने। यसको मतलब अपराधीलाई, भ्रष्टाचारीलाई कारवाही नगर्ने शर्तमा मात्र चुनावमा जानुपर्ने हो। यस्ता यस्ता राजनीतिक दल छन्, ती राजनीतिक दलभन्दा फरक र भिन्न हुन सकेनन्। अघि तपाईँले भनेको भ्रष्टाचार र सुशासनको माग पुरा गराउन नसक्ने हो भनेदेखि अगाडिको पात्र र प्रवृत्तिभन्दा फरक छैनन्। र अहिले आएर म एउटा निष्कर्षमा पुगिसकेको छु, त्यो माथापछि 2-3 दिनसम्म जुन भयो जेन्जी आन्दोलन पछाडि, त्यो 2-3 दिन भएको जेन्जी आन्दोलनको त्यो आन्दोलन पछाडिको माथापछिमा काङ्ग्रेस एमाले माओवादीले सुशीला कार्कीलाई सबभन्दा हामीलाई कम क्षति पुर्याउने पात्रको रूपमा रिकमेन्ड गरेर, सिफारिस गरेर काङ्ग्रेस एमालेकै सहमति र स्वीकारोक्तिमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग भइसक्यो।
हजुर
त्यसैले काङ्ग्रेस र एमाले माओवादीले सरकारमा बसेर आफ्नो अनुहार देखाएर सबै काम गर्न नसक्ने परिस्थितिमा सुशीला कार्की, म जेन्जी भाइ बहिनीहरूलाई त्यो अघि नै मैले भन्ने त्यति ब्युटिफुल आन्दोलन, म त्यसको व्याख्या गर्दै होला, त्यति सुन्दर आन्दोलन नेपालको इतिहासमा होइन संसारको इतिहासमा काहीँ पनि छैन। त्यो सुन्दरताको अर्थ छ। त्यति सुन्दर आन्दोलनलाई यसरी उल्टै दानवीकरण गर्न थालिसके अब जेन्जीहरू।
सर, त्यसो पक्नु न, म यहाँ आउँछु। सुशीला पहिला यहाँ बुझ्नु है, सुशीला कार्की सरकार जेन्जीको सरकार होइन अहिले, जेन्जी आन्दोलनको भावना अनुरूपको सरकार होइन कि के हो त भन्नु न। पहिला त यो सरकार के हो भन्ने छुट्याउनु पऱ्यो कि। तपाईँले सरकार त काङ्ग्रेस एमाले माओवादी ओली देउवा प्रचण्डकै अर्को रूप हो, खालि पुरुष थिए भने महिला आइन्, केपी ओली नै हुन् सुशीला कार्की भने यसरी बोल्नुभयो तपाईँले।
5100 होइन, 100 होइन, 5000% सुशीला कार्की जेन्जीहरूको सरकार होइन। सुशीला कार्कीको सरकार 5000% होइन, होइन, होइन।
5000% जेन्जीको सरकार होइन यो। सरकार कसको हो त यो? के सरकार हो यो?
काङ्ग्रेसमा हो। यहाँनिर धेरैले व्याख्या के गरे भने यो चाहिँ विदेशी तत्त्वको चलखेलबाट बारबारा फाउन्डेसनले ल्याएका वेर बारबारा फाउन्डेसनमा अब ऊ सदस्य बनिसकेको फलानु ढिस्कानो भने है, बारबारा फाउन्डेसनबाट सबैभन्दा बढी लाभ लिने 1 एमाले, 2 काङ्ग्रेस, 3 माओवादी हो।
हो
हेर्नुहोस् तथ्याङ्क, बारबारा फाउन्डेसन मात्र होइन, पश्चिमा देशहरूबाट नेपालको राजनीतिमा प्रभाव पार्ने, उथलपुथल गर्ने, आफू अनुकूल बनाउने दृष्टिकोणबाट, त्यो उद्देश्यबाट नेपालमा विभिन्न नाममा स्थापना भएका सबै एनजिओ आइएनजिओबाट, इन्क्लुडिङ बारबारा फाउन्डेसन, म त्यसको पुष्टि नै प्रमाण देखाइदिन्छु हो, तिनीहरूबाट सबैभन्दा आर्थिक र राजनैतिक लाभ लिने काङ्ग्रेस एमाले माओवादी हुन्।
बाह्र फाउन्डेसनबाट
अब ठिक छ, जगदीश खरेल पनि त्योसँग नजिकको, अहिले देखिएको त्यो सुदन गुरुङ भन्ने ऊ पनि त्योसँग नजिकको, अनि तपाईँको बालेन पनि ल एकछिनका लागि उसँग नजिकको, यी सबै नजिकका त अहिले भर्खर देखे काङ्ग्रेस, नयाँ नजिकका देखे।
नयाँ नजिकका, नयाँ नजिकका र टाढा नजिकका, पुराना नजिकका।
काङ्ग्रेस एमाले माओवादीले बारबारा फाउन्डेसनबाट 35 वर्षसम्म आर्थिक लाभ लिएको देखेनन्। सो that Barbara foundation त हो नै हो सरकार निर्माण गर्नमा अगाडि सरेको, तर बारबारा फाउन्डेसन सँगसँगै काङ्ग्रेस एमाले माओवादी हुन्। त्यसैले मैले भनेको काङ्ग्रेस एमाले माओवादीको सरकार हो। काङ्ग्रेस एमाले माओवादी
यो सरकार सुशीला कार्की सरकार काङ्ग्रेस एमाले माओवादीको सरकार हो।
5000% म तपाईँलाई
कसरी सर? यो त एकदम अतिरञ्जित गर्ने कुरा भयो, मेनुपुलेट गर्ने कुरा भयो।
कसरी अतिरञ्जित हुन्छ?
फेरि गृहमन्त्रीज्यूलाई रिस उठ्ला यस्तो कुराले।
यहाँ सुन्नु न, म भनिदिन्छु,
तपाईँकै साथी हो, उहाँ क्रान्तिकारी सरकार हो भनेर छाती पिट्दै हुनुहुन्छ, तपाईँ काङ्ग्रेस एमाले माओवादी सरकार भन्ने क्रान्तिकारी सरकार हो ओमप्रकाश अर्यालको परिभाषामा।
यहाँ सुन्नु न, क्रान्तिकारी सरकार सुन्नु न, क्रान्तिकारी सरकारले पो देउबाको घरमा देखिएको अरबौं पैसाको जुन नोट छ त्यो है, त्यो नोटलाई देउबाको पार्टीले आधिकारिक रूपमा इभन देउबा शेरबहादुर देउबाले त्यो एआईबाट प्रविधि प्रयोग गरेर बनाएको भिडियो हो, त्यो खासमा होइन भनिरहँदाखेरि ती दुर्गन्धित दासहरूलाई, ती दुर्गन्धित पशुहरूलाई तत्काल गिरफ्तार गरेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन?
यो
यहाँभन्दा
अन्यायमा परेका छन् सर, घर जलेको छ, बसी उठी बास लागेको छ,
देशप्रतिको गद्दारी केही हुन्छ? अनि यो क्रान्तिकारी सरकार हो भन्ने? अब तपाईँको मूल प्रश्न, कानुन भएको देशमा हो भने शेरबहादुर देउबा, आर्जु देउबा, खड्गप्रसाद ओली, प्रचण्डहरूलाई गोली ठोकेर मारिसक्नु पर्थ्यो।
घर छोडेर डेरामा बस्नु परेको छ, खोजेर हिँड्न परेको छ, पीडित छन् नि।
म दोहोऱ्याएर भनिदिन्छु, कानुन भएको देशमा भएदेखि, कानुन भएको देशमा हो भनेदेखि तपाईँ हिजो अस्ति भर्खर मात्र, तपाईँ 15 दिन पनि भएको छैन, चीनमा 31 घन्टामा, तपाईँ हेर्नु समाचार, 31 घन्टामा भ्रष्टाचारको कुरा उठ्यो, त्यहाँको अर्थसहायक मन्त्रीको सम्बन्धमा 31 घन्टामा अनुसन्धान गरेर प्रमाण देखाएर गोली हानेर मारिदियो। सुशासन चाहने त्यो, विकास र समृद्धि चाहने त्यो। तपाईँ घन्टै भन्ने मैले, तपाईँ हेर्नुहोस् त्यहाँ त्यही लेखेको छ।
ठिक छ, कसरी हो ल भन्नु न, यो सरकार काङ्ग्रेस एमाले माओवादीकी सरकार हो भनेर कसरी भन्ने? ल प्रमाणित गर्नुहोस् त, आरोप मात्रै होइन प्रमाणित गर्नु न।
म धेरै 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 भनिदिन्छु। एक, बारबारा फाउन्डेसन काङ्ग्रेस एमाले माओवादी भन्दा के अरे काङ्ग्रेस एमाले माओवादी चाहिँ बारबारा फाउन्डेसन भन्दा टाढाका मान्छे के अरे शक्ति होइन है। बारबारा फाउन्डेसनसँग र अन्य त्यस्तै प्रकृतिका अन्य फाउन्डेसन एनजिओ आइएनजिओसँग 35 वर्षदेखि आर्थिक लाभ लिएर, धेरै थोरै होइन धेरै आर्थिक लाभ लिएर देशको विरुद्धमा, नेपाली नागरिकको विरुद्धमा काम गर्दै आइरहेका शक्तिहरू काङ्ग्रेस एमाले माओवादी हुन्। सुशीला कार्कीहरू, ओम अर्यालहरू, जगदीश खरेलहरू भन्दा अगाडि बारबारा फाउन्डेसनबाट पैसा खाने यिनीहरू हुन्। एक, ल ठिक छ, कसैले नपत्याउला तपाईँ पनि नपत्याउनुहोस्। बारबारा फाउन्डेसनको बारेमा अहिले काङ्ग्रेस एमाले बढी, माओवादीले पनि त्यसमा प्रश्न उठाउने नैतिक अधिकार यिनीहरूलाई छ। 35 वर्षदेखि बारबारा फाउन्डेसन यहाँ उनीहरू सरकारमा 35 वर्षदेखि छन् है, प्रत्यक्ष परोक्ष रूपमा, प्रत्यक्ष भनेको प्रधानमन्त्री नै भएर, परोक्ष रूपमा भनेको आफ्ना मान्छेहरूलाई सरकारमा पठाएर एक दिन पनि काङ्ग्रेस र एमाले सरकारभन्दा बाहिर छैन। एक दिन पनि माओवादी उसमा शान्ति प्रक्रियामा आइसके पछाडि एक दिन पनि बाहिर छैन भने बारबारा फाउन्डेसनले देशको विरुद्ध काम गर्दो रहेछ भन्ने कुरा अनुमान गरेर बारबारा फाउन्डेसनलाई यहाँबाट डिथ्रोन किन नगरेको? यहाँबाट बारबारा फाउन्डेसन किन नलखेटेको? एमालेको अहिले पनि तपाईँको तलदेखि माथिसम्मका सङ्घ सङ्गठन हेर्नुहोस् त, सबै पश्चिमा एनजिओले थेगिदिएको छ कि छैन? हो ती एनजिओहरूलाई किन भित्र आएको, भित्राउने को?
अस्ति त जेनजे घाइतेहरू गएको थिए अरे, प्रधानमन्त्रीले बारबारा फाउन्डेसन भनेको यस्तो हो, यति राम्रो हो, यसो गर्नुभयो, यस्तो उस्तो भनेर उहाँले एकदमै पढाएर पठाउनु भयो अरे।
एक, मलाई अझ जगदीश खरेलले, हो अझ जगदीश खरेलले मैले तपाईँलाई पुष्टि गर्नुहोस् भन्नुभयो नि, काङ्ग्रेस एमाले बनाएको सरकार हो भन्ने कुरा कसरी? एक, बारबारा फाउन्डेसनको बारेमा काङ्ग्रेस एमाले माओवादीले यो सरकारलाई ब्लेम लगाउने कुनै नैतिक अधिकार छैन। बारबारा फाउन्डेसनबाट लतार्ने, खाने, तर मार्ने काङ्ग्रेस एमाले माओवादी हुन् है। त्यस कारणले गर्दा त्यो बारबारा फाउन्डेसनसँग नजिएका काङ्ग्रेस एमाले माओवादीले नै यो सरकार निर्माण गरिदिएको। एक, तपाईँलाई म भनिदिन्छु, तपाईँ कल्पना गर्नुहोस् शिवजी, यति चरम अपराध र भ्रष्टाचार नेपालमा, त्यसको तथ्याङ्क र फाइलहरू हामीसँग छ। तर के हेरेर बस्छौँ त भन्दाखेरि हामीले 52 थान मुद्दा दर्ता गरेका छ अख्तियार र अदालतमा गरेर, कारबाही गर्दैनन्। कारबाही किन गर्दैनन् भन्दाखेरि यिनीहरूकै मान्छे लगेर त्यहाँ नियुक्ति गरिदिएको छ। हामी मङ्गलबार जाँदैछौँ हेर्न अख्तियारमा, त्यहाँ मात्रै 9वटा मुद्दा, 11वटा मुद्दा छ हाम्रो त्यहाँ अख्तियारमा। यिनै काङ्ग्रेस एमाले माओवादीको छ। मेचीदेखि महाकालीसम्मको कुनै सार्वजनिक जग्गा बाँकी छैन। हेर्दै गयो कि माधव नेपाल, कि एमाले, कि काङ्ग्रेस, कि माओवादी, त्योभन्दा अर्कोले खाएकै छैन। अब बाबुराम भट्टराई छन्, होइन भने देशव्यापी खरबौँ मूल्यको सार्वजनिक जग्गाहरू तपाईँको राष्ट्रिय निकुञ्जको जग्गा खाइएको छ। अब गरिबी निवारणको पैसा कसले खायो? एनसेल घोटाला कसले गरायो? तपाईँको यो आयल निगममा 20 लाखको जग्गालाई 20 करोड मूल्य तोकेर सिराहा र सप्तरीमा जग्गा कसले किनायो? अब यो पहिलाको आरएनएसी अहिलेको एनएसी है, त्यसमा सुरुदेखिको 46 सालदेखिको अहिलेसम्म गर्ने भने खरबौँ छ घोटाला। त्यत्रो धेरै प्लेन थियो, अहिले जम्मै ल्यान्डिङ गरेर ती पुराना त्यो हाम्रो महावीर पुनको त्यो ऊ जस्तो कबाडी सामान जम्मा गर्ने ऊ जस्तो बनाएर प्लेनहरू त्यसरी थुपारेर राखेको छ। त्यहाँका खरदार सुब्बाका घर हेर्नुहोस्, तिनीहरूको सम्पत्ति हेर्नुहोस्, खरदार सुब्बाका, अरूको कुरै छाडिदिनुहोस्, त्यो को हुन् भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीले नियुक्ति गरेका हुन् तिनीहरू सबै। मैले एउटा मात्र हो र तथ्याङ्कमा हेर्नुहोस् भने यो मैले भ्रष्टाचारको एउटा सिम्पली आँकडा भनिदिएँ। यो आँकडा कि काङ्ग्रेसको सरकार हुँदाखेरि छानबिन गरेर हामीले होइन लहरी यिनीहरूले गरेको रहेछ भनिदिनु पर्यो। कसैले भने? एमाले भन्यो, माओवादीले भन्यो, ठुला कुरा गर्ने भने अहिले म यो सरकारको कुरा गर्दैछु, काङ्ग्रेस एमाले भन्दा माओवादीभन्दा बाहिरबाट यो सरकार निर्माण किन भएको होइन भन्दा अहिले मैले भनेका भ्रष्टाचारको मलाई लगेर राखेको थियो भनेदेखि कि त मलाई 5 दिनभित्रमा मारिदिन्थे कि त यिनीहरू सडकमा आइसक्थे कि। तर अहिले सडकमा पनि आउँदैनन्, सुशीला कार्कीलाई केही गर्दा पनि गर्दैन।
अनि उहाँले नै भन्नुभएको थियो 5 दिनमा त भ्रष्टाचारै अन्त्य गर्छु भन्नुभएको थियो त पहिला। तपाईँ पनि त्यस्तै त होला नि, सुशीला कार्कीले पनि पहिला सडकमा हुँदाखेरि 5 दिनमा भ्रष्टाचार अन्त्य गरिदिन्छु भन्नुहुन्थ्यो, खोइ त
शिवजी, मैले महत्त्वपूर्ण होइन शिवजी, होइन महत्त्वपूर्ण कुरा भनेको म होइन, त्यसलाई पनि पुष्टि गरिदिउँला, त्यसलाई पनि पुष्टि गरिदिउँला। अहिले मैले काङ्ग्रेस एमाले माओवादीको सरकार किन हो भनेको भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी आनन्दले खान्ते पिन्ते गरेर किन बसेका? यत्रो अगाडि मैले त्यो भ्रष्टाचारको कुरा त यत्रो भ्रष्टाचार छ साँच्चीकै। अहिले मैले भने जस्तो काङ्ग्रेस एमाले माओवादीले गरेका भ्रष्टाचार आँखाले देखेको थियो, तिनको दिमागमा थियो र यिनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने मनको मान्छे त्यहाँ जाने हो भने त काङ्ग्रेस एमाले माओवादी सुत्नै सक्दैन नि। उनीहरू मजाले सुतेका छन्, आनन्दले सुतेका छन् र भित्री रूपमा उनीहरूलाई राजनीतिक निर्देशन र राजनीतिक गाइडलाइन दिइरहेका छन्। होइन भनेदेखि काङ्ग्रेस एमाले माओवादीहरू तिनटै आफ्ना दासहरूलाई सडकमा उतारिसक्थे यदि सुशीला कार्कीले यी अगाडि मैले भनेका भ्रष्टाचारको विरुद्धमा एक्सन लिने मात्र सिम्टम्स देखाएको थियो भनेदेखि सडकमा उत्रिसक्थे, यो सरकार ढालिसक्थे।
भने मिलेमत्तोमै चलिरहेको छ अहिले।
ओ मजाले
भने सुशीला कार्की अहिले केपी ओली, शेरबहादुर देउवा, प्रचण्डकै निर्देशनमा चल्छिन्।
मजाले म तपाईँलाई म अर्को भनिदिँदैछु, दुई मैले होइन दुईटा भनिदिएँ, दुईटा सुन्नु न सुन्नु, मैले दुईटा पुष्टि गरिदिएँ, दुईटा पोइन्ट भनिदिएँ।
सर यो त उहाँमाथिको अन्याय हुन्छ होला है, रात रात काम गरेर बस्नु भएको छ, निन्द्रा पुगेको छैन बिचरा।
अब म अर्को पोइन्ट भनिदिँदैछु।
हजुर
यदि सुशीला कार्की काङ्ग्रेस एमाले माओवादीको रिकमेन्डेसनभन्दा फरक काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा जुन जेन्जीहरूले आन्दोलन गरेका थिए त्यो आन्दोलनको स्पिरिटमा आएकी थिइन् भनेदेखि, यदि त्यो आन्दोलनको स्पिरिटमा आएकी थिइन् भनेदेखि यो टोटल प्रक्रिया अगाडि तपाईँले सुरुमा भनेको संसद विघटन, राष्ट्रपति रहने, राष्ट्रिय सभा चाहिँ रहने, प्रतिनिधि सभा चाहिँ विघटन हुने, अनि त्यस पछाडि अन्य निकायहरू जस्ताको तस्तो रहिरहने र अरू केही छुन चलाउन नपाउने गरी सुशीला कार्कीलाई बाँधेर राख्ने जुन परिवेश निर्माण हो नि, प्रधान न्यायाधीश भएको मान्छे यसरी बाँधिएर जान्छ?
हजुर हजुर।
तपाईँ कल्पना गर्नुहोस्, कानुन थाहा छैन तिनलाई, संविधान थाहा छैन तिनलाई, धारा 132 चाहिँ उनलाई प्रधानमन्त्री हुनै नदिने धारा, त्यसको चाहिँ अघि नै तपाईँले भनिसक्नुभयो एकछिनका लागि त्यसलाई चाहिँ हामीले के भन्ने पेसिफाई गरिदिउँ है, अनि 62 चाहिँ हामीले माथि हाइलाइट गरिदिउँ धारालाई र ल्यायौँ। अब भोलि कानुन पढेका मान्छे छन्, विश्वमै व्याख्या होला यसको बारेमा, भोलि मलाई अप्ठ्यारो पर्छ भनेर तिनले सोच्नु पर्दैन हो। तिनी प्रधानमन्त्री बन्नलाई जेन्जीको तर्फबाट बनेकी हुन् भनेदेखि संविधान खारेज, संसद विघटन, राष्ट्रपति निलम्बन, राष्ट्रिय सभा विघटन। किन भन्दाखेरि यी तिम्रा पुराना दलहरूले चलाइरहेका संयन्त्रहरू हुन्, यी संयन्त्र रहन्जेलीसम्म म जेन्जीले उठाएको माग पुरा गर्न सक्दिनँ भनेर किन भन्न भनेको? बुद्धि नभएर होइन। काङ्ग्रेस एमाले माओवादीले त्यो कुराको सिफारिस उसलाई गरे। के कुराको भन्दा यिनीहरू चाहिँ बचाउनुपर्छ, इनकेस तिमीलाई दायाँ बायाँ भइहाल्यो भनेदेखि यी त संवैधानिक निकायहरू, संवैधानिक संयन्त्रहरू बचेका हुन्छन्, तिमी पनि बच्यौ भन्दाखेरि मक्क पर्यो।
त्यसो भए जेन्जीले त्यही बेलामा धोका खाए जतिखेर सुशीला कार्की यो देशको प्रधानमन्त्री नियुक्त भइन्, त्यही बेलामा जेन्जीले धोका खाइसकेका हो।
प्रधानमन्त्री भयो सुशीला कार्की पात्र बन्नु मात्र कुरा होइन, सुशीला कार्कीले हो, सुशीला कार्कीले राष्ट्रपति राखेर यो प्रतिनिधि के अरे राष्ट्रिय सभा राखेर र संविधान राखेर प्रधानमन्त्री बन्ने कुरामा जहाँ स्वीकार गरिन् त्यहाँ जेनजीहरूको माग तपाईँको त्यो लुँडोमा 100मा पुगिसकेको आन्दोलनको स्पिड त्यो सर्पले के गर्छ, त्यो डायरिया गराएर जेरोमा पुर्याएको छ।
कसरी प्रधानमन्त्री बनिन् भनेर हेर्न पर्यो क्या। भने संविधानप्रति त जेन्जीहरू प्रतिबद्ध छन् त हो सर, सुन्नु भएको छैन जेन्जीको कुरा?
कुन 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 जेनजी प्रतिबद्ध, कुन जेनजी प्रतिबद्ध छ?
सबै जेन्जीहरू जसले आन्दोलन गरे, जसले विद्रोह गरे, उनीहरू यो संविधानप्रतिको लोयालिटी, उनीहरूको प्रतिबद्धता व्यक्त गरिराखेका छन्, उनीहरूले दोहोऱ्याइराखेका छन् त्यो प्रतिबद्धता।
तपाईँ पत्रकार हुनुहुन्छ शिवजी, सुन्नु न, तपाईँ पत्रकार हुनुहुन्छ, सुन्नु न, तपाईँ पत्रकार हुनुहुन्छ। जेनजीको म जेनजी भाइ बहिनीहरूलाई म माफी चाहन्छु है। जेनजी भाइ बहिनीहरूले केही बुझेकै थिएन, बुझेको थियो भ्रष्टाचार। भ्रष्टाचार भनेको पैसासँग जोडिन्छ, त्यो 3 वर्षको बच्चाले पनि बुझिहाल्छ। उहाँहरू त 13 देखि 28 उमेर समूहको मान्छेहरू हामीले मान्नु पर्यो होइन, भने पैसा नबुझ्ने कुरा त कोही पनि हुँदैन है। दिमाग खुस्किएको बौलाले पनि बुझ्या हुन्छ, त्यो 3 वर्षको बच्चाले पनि बुझ्या हुन्छ। भ्रष्टाचारसँग जोडिएको कुराले गर्दाखेरि नेपालमा रोजगार पाइएन, हामीले घर छोडेर विदेश जानु पर्यो। सर्टेन मान्छेहरूले, यो मुठीभर मान्छेहरूले नेपालको धन जति सबै कुम्ल्याएर राखे भ्रष्टाचार मार्फत, त्यसैले यो आर्थिक रूपमा देश टाटपल्टिनु भयो, त्यसको असर हामीलाई भयो भन्ने एउटा बुझे उनीहरूले। रोजगारीको कुरा भयो, शिक्षा स्वास्थ्यको कुरा भयो है, एउटा त्यो भयो। अर्को त्यो नेपो किड्सको जुन कुरा उठ्यो नि, यो जेनजी उमेर समूहका ती भाइ बहिनीहरूलाई यो माइन्डमा एउटा फिलिङ्स, एउटा धारणा क्रप अप भयो। त्यो के हो भन्दाखेरि शेरबहादुर देउवाको छोरो हाम्रै उमेर समूहको त्यस्तो ल्याभिस लाइफ इन्जोय गर्छ, हाम्रो बुवा मैले देखेदेखि बिहानदेखि बेलुकासम्म श्रम गर्नुहुन्छ, हाम्रो चाहिँ जिन्दगी हो +2 गरिसकेपछि विदेश जानुपर्ने। एउटा सामान्य भन्नुहोस् न, घरमा चाहिँ हामीले सामान्य इन्टरटेनमेन्ट गर्नका लागि वर्षौँदेखि सोच्नुपर्ने, उसले त चाह्यो भनेदेखि अहिले विदेशमा थाइल्यान्डमा गएर पनि इन्जोय गर्न सक्ने, विश्वका जुनसुकै देशको 5 स्टारमा गएर बस्न सक्ने। आएको थियो उसको त्यो के अरे गर्लफ्रेन्ड हो कि के हो, त्योसँग बसेको त्यो फोटो त 5 स्टारको विदेशमा, हामी नेपालका सामान्य रेस्टुरेन्टमा छिर्न सक्दैनौँ। शेरबहादुर देउवाको छोरो त महिनौ दिन 5 स्टार होटलमा इन्जोय गर्छ। हो, त्यो जेलेसी थियो। यो दुईटा कुरा हो जेनजी पुस्ताहरूलाई। मैले माफ गर्नुहोस् किन भनेको भन्दाखेरि संविधान, संविधानवाद, अन्तरिम, मलाई त एकजनाले त के भन्दै थियो भन्दाखेरि यो अन्तरिम भनेको चाहिँ के हो भन्दै थियो। हेर्नुहोस्, एकजना जेनजी भाइले यो अन्तरिम भनेको चाहिँ घाइते पनि हो। त्यसैले मैले अहिले तपाईँलाई के भनेको भने हामीले पनि अपव्याख्या नगरौँ, केही जब बुझेको थिएन, उहाँहरूको माग सिम्पल थियो। त्यसैले सुशीला कार्कीले भटाभटी यो भ्रष्टाचारको अनुसन्धान गरेर कारबाही गरिदिएको थियो भनेदेखि अब जुन आकाशमा बादल देशकै विरुद्धमा मडारिरहेको छ नि, असन्तुष्टि मडारिरहेको छ नि, त्यो हुने थिएन, रोकिन्थ्यो। तर यो सुशीला कार्कीले पनि गद्दारी गरे। अगाडि तपाईँले भन्नुभएको छ आउने प्रधानमन्त्रीको पदमा आउने प्रक्रिया, पात्रको मैले धेरै कुरा गरिरहेको छैन, प्रक्रिया र जेनजी आन्दोलनमा हेर्नुहोस् सुशीला कार्की कुन दुलोमा थिइन् थाहा थिएन। 19जना मान्छे त्यहाँ मरिसके पछाडि ज्वालामुखी विस्फोट भए जस्तो र त्यो ज्वालामुखी विस्फोट हुँदाखेरि देवी प्रकट भए जस्तो गरेर फुत्त सुशीला कार्की बानेश्वरको सडकमा निस्केर
24 गते बिहान 7 बजे, 24 गते 23 गते मान्छे मऱ्यो, 24 गते निक्लिनु भयो क्या, 24 गते भोलिपल्ट निस्किनु भयो क्या उहाँ राष्ट्रिय झन्डा ओढेर।
23 गते बिहान नो 24 गते त्यसरी निस्केर यो मानव हत्या हो, यो राजीनामाले पुग्दैन, राजीनामा दिएर कारबाही पुग्दैन, यिनीहरूलाई कारबाही गर्नुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ। कसले भनेको? त्यही सुशीला कार्की होइनन्। अनि अहिले 47 दिन भइसक्यो, खोइ त जेल हालेको। फेरि आयोगको कुरा गरेँ, आयोगले भनिदिइसक्यो फौजदारी अभियोगमा अनुसन्धान गर्न र त्यसको प्रक्रिया अगाडि बढाउन आयोगले काहीँ पनि छेकेको छैन भनेर भनिदिइसक्यो यो कार्की आयोगले। अझ तिनीहरूले ओम अर्यालहरूले सुशीला कार्कीले चाहिँ कार्की आयोग बनाइदिएका छौँ नि त भन्ने कुरा गर्छन् भने आयोगले हो त्यो मलाई लाग्छ आयोगले यिनीहरूले त्यसो भन्छन् भनेर पनि हो। फौजदारी अपराधसँग सम्बन्धित दुईटै पक्षको फेरि यता भ्रष्टाचारको अनुसन्धान गर्न पनि र त्यो जेनजी विद्रोहको समयमा भएको यो जुन तोडफोड आगजनी, यो खरबौँ मूल्यको यो राष्ट्रिय सम्पत्तिको ध्वस्तता जुन भएको छ हो त्यसलाई अनुसन्धान गर्न पनि रोक्दैन भन्छ।
त्यो तपाईँले भनेको सुशीला कार्की सरकारले सुशासनको सन्दर्भमा या भ्रष्टाचारीहरूलाई कारवाही गरेर जेल हाल्ने जे जनताले खोजिरहेका छन्, आज हेर्न चाहेको दृश्य त त्यो हो नि त। भ्रष्टहरूको बारेमा अस्ति घरमा पैसा जलाए देखियो, अब साँच्चीकै कति रहेछ त यिनीहरूको भनेर हेरेर यिनीहरूलाई कारवाही भएको जेल गएको हेर्न चाहन्छन्। यो सरकारको खुट्टी देख्दै चाल पाइयो, यो सरकारले त्यो गर्न सक्दैन, यति कन्फर्म हो भनिहाल्ने बेला भएको छ कि छैन?
चाल पाइयो। एउटा म यो अघि अब शिवजी तपाईँले मलाई बाध्य बनाइसक्नुभयो कि अगाडिसम्म म पात्रमा धेरै नेगेटिभ छैन, पात्रमा धेरै यसको नेगेटिभ कुरा गर्दिनँ जो पात्र बने पनि, तर स्पिरिट चाहिँ जेन्जीको आन्दोलन र तिनीहरूको मागको स्पिरिटमा त्यो पात्र जोसुकै आए पनि काम गर्नु पर्थ्यो भन्ने लाइनमा थिएँ। अब तपाईँले मलाई के भनिसक्नु भने सुशीला कार्कीले भ्रष्टाचारको विरुद्धमा किन कारवाही गर्दैनन् भने सुशीला कार्की आफै काङ्ग्रेस एमाले माओवादीमा अगाडि मैले भ्रष्टाचारका केही पोकाहरू भनिदिएँ, त्यति नै भ्रष्ट नहोलान्, तर चरम भ्रष्ट मान्छे सुशीला कार्की पनि हुन्।
सुशीला कार्की भ्रष्ट मान्छे हो
राति 1 बजे सुन्नु न, म भन्दैछु, म तपाईँलाई
सर? देशको प्रधानमन्त्रीमाथि बोल्दै हुनुहुन्छ है तपाईँ अहिले।
म फेरि तथ्य मैले हजारौँ भिडियो छ होला, हजारौँ अन्तर्वार्ता भयो होला धेरै सञ्चार माध्यममा, कुनै सञ्चार माध्यमले मैले बोलेका कुरालाई पुष्टि गर भन्नु भनेदेखि रातो मसीले, कालो मसीले, निलो मसीले, हरियो मसीले लेखेका प्रमाण दिन्छु म।
ल बताउनुहोस् त अब सुशीला कार्की कसरी भ्रष्ट हो?
सुशीला कार्कीलाई न्यायाधीशहरूको नियुक्तिको एउटा निश्चित कार्यविधि छ कानुनमा, संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ। त्यो भनेको न्याय परिषदबाट न्यायाधीशहरूको नियुक्ति हुन्छ। सुशीला कार्की प्रधान न्यायाधीश भएको समयमा 80 जना, एकजना पनि होइन, राति 1 बजे यही अगाडिका गृहमन्त्री रमेश लेखकलाई र माओवादीको वर्षमान पुनलाई कोठाभित्र राखेर दुईजनाको सिफारिस अनुसार 80 जना नियुक्ति गरेकी छन्। 80 जना न्यायाधीश नियुक्ति गरेकी छन् सुशीला कार्कीले। त्यो विधिभन्दा बाहिर भन्नुहुन्छ, कहाँ बाहिर मात्र हो र त्यो त कति बाहिर कति बाहिर नि।
विधिभन्दा बाहिरबाट गएर
पहिलो कुरो न्याय परिषद नै छैन, त्यसको कोरमै पुगेको छैन, जति छन् त्यसको एकजना सदस्य त्यहाँले उहाँले राख्नु भएको छैन, कुनै त्यसमा बैठक माइन्युट केही पनि छैन। 80 जना न्यायाधीश आफू खुसी मनोमौजी नियुक्ति गरिदिनु भयो। किन नियुक्ति गरिदिनु भयो? कुन मेरिट बेसमा नियुक्ति गरिदिनु भयो? What is this? If that is not a corruption, what is this? त्यो करप्सन हुने के हो त?
भने एकदमै खरो मान्छे, सादगी मान्छे, भ्रष्टाचार विरुद्ध बोल्ने मान्छे,
एक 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 कुरा नम्बर 1, यहाँ सुन्नुहोस्, कुरा नम्बर 1, कुरा नम्बर 2।
राष्ट्रिय आमा भन्नुभएको छ, भनिनु भएको छ उहाँले।
त्यसैले मैले अगाडि भने नि, जेन्जीहरूलाई त्यो डिस्कोर्ड भन्ने एउटा छलफल चलायो भन्यो भने डिस्कोर्डबाट नि अब सुन्नुहोस्, जेन्जीलाई अन्तरिम भन्ने त थाहा छैन यार, जेन्जीलाई संविधान भन्ने थाहा छैन, उनीहरूले चाहेको भ्रष्टाचार थाहा छ, उनीहरूलाई थाहा छ, हो त्यो थाहा छ, त्यही त भन्दैछु त नि हो।
ओहो, डिस्कोर्डबाट डिस्कस गरेर त उहाँ प्रधानमन्त्री नियुक्त भयो त। सुशासन थाहा छ नि त, उनीहरू सुशासन खोजेका छन् क्या, उनीहरूको भावनामा हेरौँ न भने, भावनामा हेरौँ क्या।
अब कोही न कोही त्यत्रो डिस्ट्रक्सन भयो, कोही न कोही प्रधानमन्त्री आउनु पर्यो, के गर्ने भन्दाखेरि हामीलाई कमभन्दा कम क्षति पुर्याउने, सकेसम्म पुर्याउँदै नपुर्याउने, पुर्याए पनि कमभन्दा यसो बोलेर पुर्याए, बोल्दाखेरि त के असर हुन्छ र, बोलेर मात्र क्षति पुर्याइदिने मान्छे त्यस्तो पात्र खोज्नु पर्यो भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीले भेटेको पात्र सुशीला कार्की हो, नत्र
ए जेन्जीले भेटे होइन, काङ्ग्रेस एमाले माओवादीले भेटे सुशीला कार्कीलाई त्यो बेलामा।
हो त, हो त हो। अब म भन्दैछु, अब जेन्जीलाई त पुर्याउनु पर्यो, जेन्जीलाई त ओके भन्न त लाउनु पर्यो। यताबाट त्यताबाट त्यताबाट जेन्जीको दिमागमा र कानमा सुशीला कार्की यस्ती उस्ती, योभन्दा सदाचारी, लोक कल्याणकारी, देशप्रेमी, देशभक्त दुनियाँमा कोही मान्छे छैन। यहाँबाट पनि बनाएको छ, यताबाट पनि बनाएको छ, सबै बनाउने चाहिँ काङ्ग्रेस र एमाले भित्रका जेन्जी पुस्ताका मान्छेहरूलाई पठाइयो। हामीसँग रेकर्ड छ, त्यो पठाइयो। जसले पनि के भन्छ, तिनीहरूलाई चाहिँ पढाएर पठाएको, तर त्यो रियल जेन्जी आन्दोलन गर्ने जुन जेन्जी हो उसले सुशीला कार्कीको सब पनि सुनेको थिएन, नाम आयो एक्कासी। अनि कतिले हुँदैन होला यो त के हो बुझ्नुपर्छ भन्दाखेरि कहाँ हो, नेपालकै इतिहासमा यति सदाचारी प्रधान न्यायाधीश कोही पनि हुँदैन थियो होला। तर कति सदाचारी हुन् भन्दाखेरि अहिले न्यायालयमा जुन किसिमको सेटिङको परम्परा स्थापित भएको छ, त्यो सेटिङको परम्परा, त्यो सेटिङ भनेपछि आम नागरिकले बुझिहाल्छ होला, मुद्दा मामिलामा सेटिङको परम्परा जुन स्थापित छ न्यायालयमा, त्यो परम्परा स्थापित गराउने मुख्य पात्र कल्याण श्रेष्ठ हो। अब सुशीला पछाडि ऊ प्रधानमन्त्री भन्ने सुनिरहेछौँ हामीले यहाँ, कल्याण श्रेष्ठ हो। र कल्याण श्रेष्ठलाई त्यो काम गराउनका लागि भनेको मुद्दा मामिलामा सेटिङ स्थापित गराउने जुन कल्याण श्रेष्ठ हो, त्यो काममा पूर्ण रूपमा ब्याकअप गराउने मान्छे सुशीला कार्की हो। दुई,
कसरी त्यो कुरा पनि बताउनु भने रोल कर उहाँ वरिष्ठतम न्यायाधीश हुनुहुन्थ्यो होइन त्यो बेलामा?
वरिष्ठतम न्यायाधीश हुनुहुन्थ्यो।
कल्याण श्रेष्ठपछि सुशीला कार्कीले बन्नुभयो कि के हुनुभयो?
वरिष्ठतम नै हुनु, सुन्नु न, वरिष्ठतम हुनुहुन्थ्यो, वरिष्ठतम नै हुनु पर्दैन।
ए ओके,
सर्वोच्च अदालतको न्यायाधीशले प्रधान न्यायाधीशलाई एउटा कुनै पनि न्यायाधीशले धेरै कुरामा राम्रा नराम्रा कुरामा ब्याकअप गर्न सक्छ।
ब्याकअप गर्न सक्छ भनेको कल्याण श्रेष्ठको एउटा दाहिने हात भएर काम गर्नुभएको थियो सुशीला कार्कीले।
दाहिने हात हुन्, दाहिने हात हुन्।
ओके,
दुई, यो अहिले बारबार फाउन्डेसनको कुरा आयो नि, यस्ता फाउन्डेसन साउन्डेसन कुरा छाडिदिनुहोस्। सर्वोच्च अदालतमा मात्र होइन, नेपाल बार एसोसिएसन लगायत यो कानुन र न्यायसँग सम्बद्ध धेरै सङ्घ सङ्गठनहरूमा विदेशी एनजिओ आइएनजिओको डोनेसन ल्याउने, त्यो डोनेसन भित्र आएर एनजिओ आइएनजिओको प्रभावबाट न्यायालय सञ्चालन गराउने पनि कल्याण श्रेष्ठ, त्यो खराब पात्र कल्याण श्रेष्ठ हुन्। त्यसमा पनि ब्याकअप गर्ने सुशीला कार्की हुन्।
सर्वोच्च अदालतमा एनजिओ आइएनजिओ छिराउने मान्छे कल्याण श्रेष्ठ, कल्याण श्रेष्ठलाई अगाडि बढाउने मान्छे अथवा साथ दिने मान्छे सुशीला कार्की हो।
तपाईँ सूचनाको म तपाईँलाई होइन फेरि पुष्टि, ए शिवजी तपाईँले मलाई पुष्टि गर भन्नुहुन्छ, मुख्य रजिस्ट्रारकोमा गएर त्यहाँभित्र भएका सामग्रीहरू कति सालदेखिको तपाईँ चाहनुहुन्छ, सूचनाको हक अन्तर्गत कहाँ कहाँबाट कसरी के के आएको छ भनेर सोध्नुहोस् त।
पुष्टि गर्नु पर्यो नि, त्यतिकै बोलेर मिलेन भने हजुर।
सूचनाको लिखित निवेदन दिनुहोस् त, दिन सकेछ भने कान काटेर फालिदिन्छु सर्वोच्च अदालत। किन सक्दैन?
अहिले त सबै खरानी भइसक्यो, डढ्यो।
होइन, म रेकर्ड देखाइदिन्छु नि त तपाईँलाई कहाँ छ भनेर। युएसएडमा छ त्यसको रेकर्ड। सर्वोच्च अदालतमा कति सहयोग गरेको छ, नेपाल बार एसोसिएसनलाई कति सहयोग गरेको छ, आर्थिक भौतिक लजिस्टिक सहयोग कति गरेको छ, त्यहाँ छ रेकर्ड। हामीले मागेको एक वर्ष भइसक्यो, दिनै मान्दैन। हो, प्रमाण त्यही हो।
यहाँ पनि सुशीला कार्कीमाथि प्रश्न छ।
हो, यो परम्परा अघि मैले भने, यो परम्परा विदेशी एनजिओ आइएनजिओ, अब तपाईँ भन्नुहोस् न, त्यो त पत्याउनुहुन्छ तपाईँ। नेपालमा न्यायाधीश कसको नियुक्ति हुन्छ? काङ्ग्रेसको, एमालेको, माओवादीको, त्यही हो नि त। हो, अब थपिदिनुहोस् एउटा एनजिओको हुन्छ अर्को। तपाईँ, मैले भनेको होइन यो, तपाईँका मिडियाहरूमा न्यायाधीश नियुक्ति भएकोलाई छापछाप्ती समाचार हेर्नुहोस् त, काङ्ग्रेसको कोटाबाट फलानु न्यायाधीश, के न्याय दिन्छ त्यसले? एमालेको कोटाबाट फलानु न्यायाधीश, के न्याय दिन्छ? माओवादीको कोटाबाट फलानु न्यायाधीश, एनजिओको कोटाबाट, दूतावासको कोटाबाट फलानु न्यायाधीश। यो परम्परा कसले स्थापना गरे हो? त्यसैले सुशीला कार्कीले प्रधान न्यायाधीश हुँदाखेरि कहीँ कतै यसको बारेमा बोल्नुभयो? यो त बच्चा बच्चालाई थाहा छ नि, न्यायाधीश काङ्ग्रेस एमाले माओवादीको हुन्छ।
उहाँ त भ्रष्टाचार विरुद्ध जेहाद छोडेर आएको मान्छे, लोकमान सिंह कार्की जस्तो भ्रष्टको नियुक्ति बदर गरेर आएको मान्छे हो नि त हजुर। कस्ता कस्ता फाइलको फैसला गर्नुभएको छ सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध।
पर्सनल टसल थियो होला, पर्सनल टसल थियो होला, सुन्नु न, पर्सनल टसल थियो होला। भ्रष्ट
सुशीला कार्की लोकमान सिंह कार्कीको नियुक्ति बदर गरेर आएको मान्छे हो सर।
कहिलेकाहीँ सुन्नु न, कहिलेकाहीँ भ्रष्ट भ्रष्टका बिचमा नि पर्सनल टसल हुन्छ। ऊ अहिले माओवादीमा हेर्नुहोस् न, जनार्दन चान्चुने भ्रष्ट हो र प्रचण्ड चान्चुने भ्रष्ट हो र, तर दुईजनाको टसल छ। हो, त्यस्तै थियो होला लोकमानसँग र गरिनु होला। तर सुशीला कार्की लोकमानभन्दा कता हो कता, अझ म त भन्छु लोकमान त देशभक्त हुन्, यी त त्यो पनि होइन, भ्रष्ट पनि कोही कोही देशभक्त हुन्छन् के, देश चाहिँ बचिदिए हुन्थ्यो भन्ने हुन्छन् कोही कोही। लोकमान त देशभक्त हुन्।
भनेको जे चित्र आज सुशीला कार्कीको बारेमा आम रूपमा छ, एकदम सादगी, खरो, प्रष्ट, अडान भएकी, जुझारू होइन, एउटा त्यस्तो खालको बन्छ नि, त्यो चिजमा तपाईँ सहमत हुनुहुन्न? त्यस्तो होइन, त्यो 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 रेडिमेड हो, त्यो बनाइएको भाष्य मात्र, मेनुपुलेट कस्मेटिक हो त्यो भाष्य,
ती सबै पुरै कस्मेटिक हो शिवजी, पुरै कस्मेटिक हो है, पुरै कस्मेटिक हो।
यो होइन सुशीला कार्कीको अनुहार।
त्यो हुँदा हुँदै सुन्नु न शिवजी, त्यो हुँदा हुँदै पनि पात्र जोसुकै होस् एकछिनका लागि बिर्सिदिउँ, देश एकदमै स्टेकमा छ, विदेशीहरूको हस्तक्षेप हुने परिस्थिति आइसक्यो, जेन्जीले उठाएका मुद्दा जे थिए, माग जे थिए त्यो अनुसारले काम गरिदिए हुन्थ्यो भन्ने सोचेको हामीले 15 दिन 20 दिन एक महिनासम्म हेऱ्यौँ, उल्टो गर्न थाल्यौँ। त्यस पछाडि पात्रका बारेमा पनि हामी बोल्न बाध्य भयौँ। हेर्नुहोस्, योभन्दा अगाडि पनि म बोलेको छु धेरै टेलिभिजनमा, तर म कोही कोही कुरा सत्य हुन्छ, बोल्नुपर्ने हुन्छ, तर त्यो बोलिदिँदाखेरि मास भाँडिन्छ, जनता भड्किन्छन्, अर्थात् परिस्थिति बेगल भएर जान्छ, परिस्थिति नेगेटिभ हुन्छ भने बोलिदिनु हुँदैन देशको लागि, समाजको लागि। हामीले नबोलेकै हो। अब त नबोल्दाखेरि धेरै भद्रगोल भएर जाने भयो, परिस्थिति धेरै बिग्रेर जाने भयो, त्यसैले बोल्न बाध्य भयौँ, बोल्यौँ हामीले। अब जस्तै तपाईँले गृहमन्त्रीकै बारेमा भनिदिनु भयो भनेदेखि गृहमन्त्रीमा जेन्जीले उठाएका मागलाई पुरा गर्नुपर्छ भने अलिकति स्पिरिट देखिन्छ, तर सुशीला कार्कीबाट हुक लाग्न थालिसक्यो, त्यो स्पिरिट पनि पुरा गर्न दिन्नन् सुशीला कार्कीले। सो that मैले अगाडिदेखि भनेको बारबारा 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 भने केहीको बारबारा फारबारा केही पनि होइन, बारबारै हो, तर बारबारा यार नयाँ चिज हो र भनेको। बारबारा 23 गते आन्दोलन भयो, 22 गते स्थापना भएको हो। सुशीला कार्की 27 गते प्रधानमन्त्री भयो भने 26 गते बारबारा स्थापना भएको हो। वर्षौँ सयौँ वर्ष भइसक्यो हो, अर्थात् भन्नु 60-70 वर्ष भइसक्यो बारबारा फाउन्डेसन स्थापना भएको यहाँ। र त्यसबाट लाभ लिने काङ्ग्रेस एमाले माओवादी हुन्, उनीहरूलाई भलिभाँति जानकारी छ। र बारबारा फाउन्डेसनको मुख्य उद्देश्य नै देश विरुद्ध काम गर्नु हो, नेपाल विरुद्ध काम गर्नु हो भने त्यो कुरो अहिले होइन, धेरै अगाडि काङ्ग्रेस एमाले माओवादीलाई थाहा छ। भने अहिले उनीहरूलाई प्रतिकूल हुँदाखेरि चाहिँ बारबाराको नाम लिएर, बारबाराको नाम भजाएर त्यो भित्रका दुर्गन्ती दास विचारक हौँ भन्नेले, विश्लेषक हौँ भन्नेले बारबारा अहिले मात्रै सुनेको हो होइन नि त। त्यसकारण बारबाराबाट अहिलेको सञ्चार मन्त्री जगदीश खरेलले लाभ लियो होला, हजारौँ गुणा बढी लाभ काङ्ग्रेसले लिएको छ, हजारौँ गुणा बढी लाभ एमाले लिएको छ बारबाराबाट। हेर्नु न रेकर्ड।
त्यसै अब मेरो अन्तिम जिज्ञासा, अब के त, जस्तो फागुन 21 गते निर्वाचन तोकिएको छ, एउटा त निर्वाचन हुन्छ कि हुँदैन भन्ने एउटा संशय छ, अथवा निर्वाचन भयो रे ल एउटा हुन्छ कि हुँदैन, भयो भने त्यसले निकास दिन्छ कि दिँदैन। दोस्रो कुरा यो अदालतको विषय के होला, अब संसद पुनर्स्थापनाको लागि अदालतमा मुद्दा परेको छ, फेरि यहाँ यसभन्दा अगाडिको नजिर यसमा हेरिन्छ कि हेरिँदैन। जस्तो प्रधानमन्त्री नियुक्ति त सोझै हेर्दाखेरि असंवैधानिक छ, संविधान बमोजिम फैसला गर्छ कि उसले पनि आन्दोलनको भावना बमोजिम गर्ला, यसले चाहिँ नि एउटा संशय छ क्या, अब भोलि के हुने होला, फेरि कतै यो लोकतन्त्र गुम्ने होला कि अथवा के हुने होला भन्ने कुराहरू छ।
फेरि अब यसमा लामो कुरै गर्नु परेन।
के हुन्छ भन्नु सर, अबको दृश्य के होला ल बताउनु त।
यसमा शिवजी, यसमा लामो कुरै गर्नु पर्दैन है। जोसुकैले जेसुकै व्याख्या गरोस्, तपाईँको समयक्रममा पुष्टि भएरै जान्छ, समय त आइहाल्छ होइन। अरूले बार बार सार बार भने मैले भनिनँ होइन, बार बार हो भने बार बार हो, तर बार बारसँगै काङ्ग्रेस एमाले माओवादी हो। काङ्ग्रेस एमाले माओवादीले नचाहेको थियो भने सुशीला कार्की प्रधानमन्त्री हुन्न थिए, यो कुरा क्लियर हो हेर्नुहोस् है। अब अहिले तपाईँले के भन्नुभयो भन्दाखेरि critical, सुन्नु न, क्रिटिकल कन्डिसनमा अहिले जुन अदालतमा मुद्दा परिसक्यो, संसद पुनर्स्थापनाको सम्बन्धमा मुद्दा परेको छ क्यार होइन।
अब के त क्या, अब के what next? ओ
अब काङ्ग्रेस एमाले माओवादीले आफ्नो अनुहार देखाउन नसक्ने अवस्थामा थिए, त्यसलाई नर्मलाइज अर्थात् धोइ पखाली गरिरहेका छन् अहिले डिटर्जेन्ट पाउडर लगाएर होइन। अब कुन बेला उनीहरूलाई चाहिँ अब चाहिँ सफा भयो होला भन्ने अनुभूति हुन्छ, त्यस पछाडि बाहिर आउँछन्। त्यो बाहिर नआउन्जेलसम्मको लागि पर्दाभित्रबाट राज्यका सबै संयन्त्र उनीहरूले सञ्चालन गर्छ। अब अदालतको कुरा पनि मलाई त्यहाँभन्दा बढी बोल्न नलाउनुहोस्। त्यहाँबाट
भनेको अहिले पनि सरकार खालि टेक्निकल्ली सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, सरकार मात्रै, तर सत्ता अहिले सुशीला कार्की ओमप्रकाश अर्यालहरूसँग छैन।
प्राविधिक रूपमा मात्रै हो। कोही कोही बेला काङ्ग्रेस एमाले माओवादीका विरुद्ध कुनै अभिव्यक्ति सुशीला कार्कीबाट आयो भने त्यसलाई अन्यथा नठान्नुहोस्, किन भन्दाखेरि त्यत्तिको नाटक राजनीतिमा नगर्ने हो भनेदेखि नेपाली जनताले भुलभुलैयामा पर्दैनन्। त्यसैले त्यो भुलभुलैयामा पार्नका लागि त्यो नाटक आउनुपर्छ। तर गुह्य कुरा के हो भन्दाखेरि सुशीला कार्कीको सरकार काङ्ग्रेस एमाले माओवादीले ह्यान्डल गरिरहेको छ, त्यति हो।
र सिङ्गो अरू राज्य संरचना जुन छ नि, खालि सरकार त एउटा राज्यको एउटा कम्पोनेन्ट मात्रै होइन, अरू धेरै चिजहरू छ, त्यो अहिले पनि काङ्ग्रेस एमाले चलाइरहेछ।
हजुर, त्यसमा सबै कुरा, त्यसमा सुन्नु, त्यसमा म एउटा कुरा भनिदिन्छु, त्यसमा सबै कुरा ओम अर्याललाई सुरुमा थाहा भएन, अहिले थाहा भइसक्यो होइन।
अहिले चकित छन् ओमप्रकाश अर्याल, उनले त गृहमन्त्री हुने बित्तिकै गएर च्याप च्याप ल्याउने समाउने थुनी हाल्ने ओलीलाई थुन्ने भन्ने थियो उनलाई, अहिले बुझे यिनले।
अहिले चकित छन् हो, सबै कुरा थाहा भएन। त्यो स्पिरिट थियो, त्यो स्पिरिट थियो हो। अब बुझे यो त काङ्ग्रेस एमाले माओवादीको पो रहेछ भन्ने कुरा बुझिसके। त्यसैले कन्फ्लिक्ट सुरु भयो, कन्फ्लिक्ट सुरु भयो, यो बढेर जान्छ।
ओमप्रकाश अर्याल चकित दङ्ग छन् अहिले, छक्क छन् भनौँ न।
र मलाई लाग्छ काङ्ग्रेस एमाले माओवादीले नै सुशीला कार्कीमाथि बढी आशंका हुन थाल्यो, हाम्रै मान्छे हो भन्न थाले मान्छेले, यो मैले भनिदिएँ नि त, भन्न थालेँ, त्यसैले अर्को ल्याउँ भनेर अर्को ल्याउन सक्छन् बिचमा। त्यो पनि अर्को उनीहरूले ल्याउने हो। त्यो ल्याउने पात्र भनेको खडा भएको अहिलेको कल्याण श्रेष्ठ हो,
भनेको प्रधानमन्त्री बदलिन पनि सक्छ सुशीला कार्कीलाई हटाएर।
बदलिन सक्छ। काङ्ग्रेस एमाले माओवादी आउँदैनन् होइन, तर उनीहरूको मान्छे अर्को आउन सक्छ,
कहाँबाट आउने त्यो चाहिँ,
यस्तै उनीहरूकै परिवेशभित्रबाट।
कुन धाराबाट आउने त? अब एउटा धारो त बल्ल बल्ल अप्ठ्यारो परिस्थितिबाट निकाल्यो, अब जतिखेर पनि मन लाग्यो धारो फेरि अब त जन्मिँदैन 61 62बाट हजुर, मन लागि जन्माउँदै जाने 61 62बाट।
अब तपाईँले मलाई बहुत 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 गजबको कुरा, 62-63 को आन्दोलन भइसके पछाडि तपाईँ सम्झिनुहोस् शिवजी, नेपालमा भएका जति पनि राजनैतिक तिक्रमबाजीहरू छ, एउटा उदाहरण भनिदिन्छु, खिलराज रेग्मी कहाँबाट ल्याएको?
प्रचण्डको गोजीबाट पहिलोचोटि उनकै मुखबाट सुने हो।
उनीहरूको अनुकूलताको लागि, काङ्ग्रेस एमाले माओवादीको अनुकूलताको लागि र उनीहरूका यी 35 वर्ष चान्चुने कुरा होइन हेर्नुहोस्, तर यिनीहरू बाँच्न चाहिँ बाँच्दैनन्। सुशीलाले सकिनन् होला, सकिनन् के गर्नै चाहिँदैन है, उनीहरूबाटै आएको कारणले। अब यो जेन्जी विद्रोहले एउटा लेसन दिएको छ, तिनीहरूको सङ्गठन हो, जेसुकै होस् बाँच्नेवाला छैनन्। त्यसैले मैले त काङ्ग्रेस एमाले माओवादीको हितको लागि पनि अहिले जे जे गर्नुपर्थ्यो तत्काल गरेर यो विषय थामथुम गर्नुपर्थ्यो। देश नै फेरि अर्को पटक ठुलो विद्रोहमा जाने स्थिति छ। अब अहिले तपाईँले भनेको कुरा चाहिँ के हो भन्दाखेरि कुन धाराबाट आउला भन्दाखेरि कुनै धारै चाहिँदैन, अर्को व्याख्या गरिहाल्छ नि। मैले अघि नै भने नि 62 चाहिँ धारा हुने, 132 चाहिँ नहुने पनि यिनीहरूको व्याख्या होइन।
अब त राष्ट्रिय सहमतिको सरकार भनिदिन्छन् नि, अब यसलाई चाहिँ एउटा आवश्यकताको सिद्धान्तले थियो, यसलाई मानिँदैन, राष्ट्रिय सहमति सबैजनाको गोलमेच के भन्छन् फेरि निकाल्छन्।
अब अर्को भनिदिन्छ नि, अर्को भनिदिन्छ। त्यसैले मैले भनेको हो 62-63 साल पछाडि सुन्नुहोस् है, 62-63 साल पछाडि नभएको नेपालमा केही पनि छैन।
फेरि
त्यसैले अर्को कुनै चिज भयो भने त्यो पनि ब्याउँछ, ब्याइहाल्छ नि, ब्याइहाल्छ।
नेपालको राजनीतिमा गोरु ब्याउँछ भन्छन् नि, त्यो गोरु ब्याउन सक्ने सम्भावना ठिक्क व्यथा लाएर बसेको छ कि के छ?
त्यो सम्भावना होइन, धेरै त्यो आवश्यक भइसक्यो। किनभने सुशीला कार्कीमाथि शङ्का गरे, त्यो शङ्का रहेर लामो समय उनीहरू काङ्ग्रेस एमाले माओवादीले आफ्नो मान्छे त्यहाँ राख्दैनन्, किन भन्दाखेरि उनीहरूको काम गर्न गाह्रो हुन्छ उसलाई। अब नयाँ ल्याइदिइसकेपछि एक महिनासम्म ओहो यसले चाहिँ गर्ला कि भनेर नेपालीहरू अघि नै मिल्यो भने रङ्गी चङ्गीमा त नेपालीहरू त्यता लागिहाल्छन्, यसले चाहिँ गर्ला कि भनेर त्यता लाग्छन्। अनि गर्दा गर्दै कुन हुन्छ महिना, मङ्सिर हुन्छ। त्यस पछाडि चेन्ज गर्लान् वा पुस वा माघमा चुनाव नहुने वा हुने कुराको हुन्छ, चुनाव हुँदैन होइन। त्यस
चुनाव नहुने चाहिँ कन्फर्म हो?
हुँदैन, हुँदैन,
चुनाव हुँदैन कि सुशीला कार्कीले गर्दिनन्?
कसैले पनि गर्दैनन्,
त्यस पछाडि नयाँ पनि सरकारले गर्छ कि?
कसैले गर्दैन, कसैले गर्दैन।
चुनाव कहिले हुन्छ देशमा?
84मा हुन्छ, यदि यो व्यवस्था रह्यो भने 84मा हुन्छ,
84 सालभन्दा यता चुनाव हुँदैन?
हुँदैन।
त्यसो संसद पुनर्स्थापना हुन्छ?
संसद पुनर्स्थापना हुने सम्भावना अब किन मैले तपाईँलाई भनिहालेँ, काङ्ग्रेस एमाले माओवादीले चाहेको के हो भन्नु न,
चुनाव होइन भने माओवादी त लाग्छ त भोट माग्न।
चुनाव त्यो नगरे त अलोकतान्त्रिक भइहाल्छ त नि। देखाउने त सुन्नु न, प्रचण्डले मलाई तपाईँले पहिला पहिलाका भिडियो हेर्नुहोस्,
जेन्जी हो अहिले प्रचण्ड, जेन्जीको बारे अभिभावक।
होइन प्रचण्ड सबै हो, प्रचण्ड जेन्जी हो। भोलि वृद्धहरूको आन्दोलन हो भनेदेखि वृद्धै हुन्, भोलि तपाईँको राउटेको आन्दोलन हो राउटे नै हुन्, भोलि तपाईँको मुस्लिमको आन्दोलन हो भने मुस्लिम नै हुन्, भोलि तपाईँको छेत्री बाहुनको आन्दोलन हो भनेदेखि म त जातैले जन्म जातमै नै छेत्री बाहुन भन्दै ऊ आइहाल्छन्। त्यसैले प्रचण्ड नभएको केही पनि छैन, प्रचण्ड सब थोक हुन्।
प्रचण्ड नभएको लाज छ के सर?
प्रचण्ड नभएको लाज छ केही पनि छैन।
त्योभन्दा बाहेक त केही छैन नि त।
अब मान्नुहोस् उमेर समूहको कुरा आउन थालिसकेपछि यो उसमा हेर्दाखेरि उमेर समूह दोस्रो बढी सङ्ख्या भएको उमेर समूह भनेको तपाईँ हाम्रो उमेर समूह रहेछ नेपालमा। त्यो उसमा के यो के डाटामा होइन, जनमत सङ्ग्रहको डाटामा जेन्जी नै बढी रहेछ।
डाटामा
त्यस पछाडिको दोस्रो बढी उमेर समूह भनेको तपाईँ हाम्रो उमेर समूह। हामीले गरिदियौँ भने हामी नै हुन्छन्, तर मान्छे त हाम्रा बाउ हुन् होइन, हामी नै हुन्छन् उनी। हामीले त तिम्रै उमेर समूहका मान्छेहरूलाई त्यस बेला कमान्डर बनाएको हो भन्छन् तिनले। त्यसैले प्रचण्डले नभएको, प्रचण्डको हुन बाँकी रहेको क्यारेक्टर केही पनि छैन। तपाईँले भनिहाल्नुभयो प्रचण्डलाई नभएको एउटा कुरा लाज हो।
जस तपाईँले भनेको संसद पुनर्स्थापना हुने बाटो नै बढी सम्भावना देख्नुहुन्छ। सुशीला कार्की प्रधानमन्त्री हुने पनि अब धेरै दिन बाँकी छैन, तपाईँले अहिले देखेको सम्भावना हो।
सुशीला कार्की धेरै दिन प्रधानमन्त्री हुने नहुने कुरा चाहिँ म त्यति भन्दैन है, तर चुनाव नहुने कुरा चाहिँ 100%।
चुनाव नहुने चाहिँ कन्फर्म छ, चुनाव नहुने कुरा कन्फर्म छ।
कोही चाहँदै चाहँदैन चुनाव, कहाँ चाहन्छन् यस्तो परिस्थितिमा चुनाव चाहन्छन्?
फागुन 21 गते चुनाव भनेर हिँडेका छन् मान्छे, मतदाता नावली सङ्कलन भइरहेको छ।
बिचरा के मुख देखाएर जानु गगन थापा, शेरबहादुर देउवा कसरी जानु, खड्गप्रसाद ओली कसरी जानु गाउँमा भोट माग्ने ठाउँमा, प्रचण्ड कसरी जानु?
सर फागुन 21 गते चुनाव भएन, संसद पुनर्स्थापना पनि भएन त्यो बेला भने फागुन 22 गते सुशीला कार्की सरकारको वैधता के हुन्छ
22 गते हुँदैन, अगाडि नै के हुने भन्ने निर्कोल हुन्छ।
एउटा क्लियर गर्छन्।
फागुन 1-2 गतेतिरै उनीहरूले डिक्लेयर गरेर अर्को राजनीतिक कोर्सतिर गइहाल्छन्, उनीहरू अर्को राजनीतिक कोर्सतिर जान्छ।
संसद पुनर्स्थापना भयो भने फागुन अगाडि हुन्छ कि पछाडि हुन्छ होला?
संसद पुनर्स्थापना अब अदालतले आफ्नो कन्ड्युसिभ इन्भाइरोमेन्ट आफूसँग अनुकूलता के छ त्यो हेर्छ।
फागुन
अनुकूल भयो भनेदेखि अगाडि नै ठोक्छ, प्रतिकूल हो भने अलिकति डिले गर्दै जान्छ। अब अदालतमा मुद्दा विचाराधीन रहेको भनेर पनि चुनाव सार्न सक्छन्। संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालत चाहन्छु नै होइन नि त, सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको मुद्दा विचाराधीन रहेको अवस्थामा चुनाव गर्न मिल्छ? मिल्दै मिल्दैन।
त्यही भनेर चुनावको मिति सार्छन् ए
सुन्नु न, कुनै विषयमा अदालतमा विचाराधीन छ कुनै विषयवस्तु भने त्यो विषयवस्तु अन्यले फरफारा गर्न पाइँदैन नि त। सुशीला कार्कीले, प्रचण्डले, खड्गप्रसाद ओलीले फरफारा चुनाव गर्न पाइँदैन नि त। संसद पहिलाकै संसद पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा यो प्रिन्सिपल त जिउँदैछ नि त। अनि यो प्रिन्सिपल जिउँदा हुँदैन।
भने आवश्यकता अनुसार मिलाएर व्याख्या गर्यो, अगाडि बढ्यो।
उनीहरूलाई सजिलो भनिदिएको मैले, सजिलो र यो विश्वव्यापी सिद्धान्त हो। संसदको सम्बन्धमा अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा अर्को संसदको लागि चुनाव गर्नै पाइँदैन नि। कहाँ पाइन्छ त? पाइँदै पाइँदैन। हो, त्यति देखाइदिए पुगिहाल्छ चुनाव गर्न।
त्यति हेर्दा हेर्दै
हो, सुन्नु सुन्नु, चुनाव गर्न उनीहरूलाई प्रतिकूल जस्तो देख्यो भने त्यति देखाइदिन्छन्। हामीले हो र अदालत त मुद्दा विचाराधीन छ संसद पुनर्स्थापनाको, अनि कहाँ चुनाव गर्न मिल्छ त? यो त अन्तर्राष्ट्रिय रूपमै हामी त बदनामी हुन्छ नि त राजनीतिमा, हुँदैन हो पनि। अब उनीहरूलाई होइन चुनावमा जाँदाखेरि चाहिँ अब चाहिँ अनुहार देखाउँदा हुन्छ भनेर लगाएर, कस्मेटिक लगाएर अब चुनावमा जान सकिन्छ भन्ने परिस्थिति भयो भनेदेखि त्यो धोती लगाइदिन्छन्। त्यो भनेको आफ्ना प्यादाहरूलाई ककल हाल्न लागेका छन्, फिर्ता लिन लगाइदिन्छ, जान्छ।
फिर्ता लिन ल्याइदिन्छन् अथवा सर्वोच्चबाट सदर गर्न लगाइदिन्छन्, अनेक चिजहरू हुन्छ।
शिवजीले क्लियर गर्नुभयो?
जस तपाईँको कुरा अनुसार फागुन 21 गते चुनाव हुँदैन। ल ओके, अन्तिम मेरो एउटा मात्र जिज्ञासा छ अनि बिट मारौँ।
हुँदैन।
अब तपाईँ नेपाली काङ्ग्रेसको राजनीतिलाई एकदम नजिकबाट हेर्नुहुन्छ, त्यहाँ एउटा विषय पेचिलो रूपमा आएको छ क्या, तपाईँले लामो समय बिताएकै भएर भनेको। तपाईँ पुरानो नेता पनि चिन्नुहुन्छ, नयाँ नेता पनि नजिकबाट चिन्नुहुन्छ, नाडी छाम्नु भएको छ गगन विश्वदेखि शेरबहादुर पूर्णबहादुरहरू।
हजुर हजुर।
जे होस् यत्रो चिजहरू भयो, अरू त सुध्रेको देखिएन। शेरबहादुरले चाहिँ राम्रोसँग सबक सिकेछन् होइन, कुटाइ पनि खाए बिचरा, त्यो भएर पनि होला।
कार्यवाहक दिएर जानुभयो, एकदमै जुर्मुराएर आयो नि काङ्ग्रेस। अब विशेष महाधिवेशन भनेका छन्, नियमित महाधिवेशन हामी सोच्छौँ, सुध्रिन्छौँ, गर्छौँ, एउटा असाधारण प्रतिबद्धता जस्तो देखिन्छ। गगन थापा हाई छन् अहिले, के छ भन्नुहोस् त? साँच्चीकै काङ्ग्रेसले एउटा रियलाइज गरेको हो? तपाईँले त्यसको रक्त संसार बुझ्ने मान्छे भएर सोधेँ है मैले।
अब यस्तो हो शिवजी, नेपाली काङ्ग्रेस कुनै एउटा कालखण्डमा गएर यही चरित्रबाट र यही सैद्धान्तिक अवधारणा र यही सैद्धान्तिक पथबाट अगाडि बढ्यो भनेदेखि नेपाली काङ्ग्रेसले ऐया पनि भन्न पाउँदैन। हिजो अस्ति त ऐया भन्न पाए शेरबहादुर देउवाले, होइन?
अहिले सुध्रियो नि होइन? सुध्रियो होइन?
म तपाईँलाई भन्दै थिएँ र यो दुर्गन्धित बाटोतिर प्रचण्ड पथतिर नेपाली काङ्ग्रेसलाई लाने गगन थापा र विश्वप्रकाश प्रवृत्ति हो। शेरबहादुर देउवा भ्रष्ट हुन् आफैमा, सम्पूर्ण क्यारेक्टरलाई तुलना गर्ने हो भनेदेखि गगन थापा र विश्वप्रकाशहरू शेरबहादुर देउवाभन्दा हजार गुणा खराब हुन्, हजार गुणा खराब हुन्।
के भन्नुहुन्छ, के भन्नुहुन्छ, के भन्नुहुन्छ?
शिवजी, म तपाईँलाई भन्दैछु है। त्यसैले यो जुरमुराएर उठो काङ्ग्रेस भन्ने जुन कुरा छ नि, गगन थापाको वाकपटुताले यो 62-63 साल होइन, 46 साल पनि होइन, यो गगन थापाको वाकपटुता सधैँभरि काम लाग्दैन। त्यो फुलबुट्टा भरेका कुरा सधैँ काम लाग्दैन। तिनको कुरा कहाँबाट पुष्टि हुन्छ भनेको, कसरी पुष्टि हुन्छ? देशै नरहने स्थितिमा समेत झन्डा डन्डा पार्टी पार्टी खरानी भएको त्यो मैदान, त्योभन्दा त अर्को केही देखेन नि त गगन थापाले। गगन थापाले सिंहदरबार आगो लाग्दै गर्दाखेरि देश बनाउँछु भनेन नि, पहिलो वाक्य उहाँको के हो भने म पार्टी बनाउँछु भने। के यस्ता पार्टी सार्टी किन चाहियो नेपाललाई? के गरेका छन् पार्टीले?
हे सर, पहिला त पार्टी बनाएर पार्टीले देश बनाउँछ नि। बहुदलीय व्यवस्थामा छौँ त हजुर हामी, बहुदलीय शासन प्रणाली।
यो देश पार्टीले बनाएको हो, नेपाल पार्टीले बनाएको हो, काङ्ग्रेसले बनाएको हो, यो नेपाल एमाले बनाएको हो, प्रचण्डले बनाएको हो, माओवादीले बनाएको हो। देखियो त अनि माओवाद के रहेछ भन्ने कुरा। अहिले त माओवाद त मेटाइसके त, केही पनि होइन रहेछ नि त यो त।
नेकपा सके रे अब समाजवादी केन्द्र छोटकरीमा सके हुँदो रहेछ।
त्यही त हो त, सके त हुन्छ त। तपाईँको काङ्ग्रेस पनि केही होइन नि। ओ बिपीवाद भनेको छ, गान्धीवाद भनेको छ, लोकतन्त्र भनेको छ। के हो लोकतन्त्र भनेको? लोकतन्त्र भनेको के हो? शेरबहादुर देउवाले बङ्कर,
जनताले जनताका लागि जनताद्वारा गरिने शासन लोकतन्त्र हो नि।
त्यही त देखियो नि त नि, बङ्कर बनाएर देश जनता लुटेको अरबौं धन बङ्करभित्र लुकाएर राख्ने शेरबहादुर र आर्जु, त्यही हो नि लोकतन्त्र, होइन त?
अब्राहम लिङ्कन
त्योभन्दा अर्को त केही होइन। अब तपाईँलाई एउटा कुरा भनिदिउँ, नारायण काजी श्रेष्ठले हाम्रो राजेन्द्र बानियाको एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको रहेछ, ठिक लागेको कुरा, उहाँ नै कति सदाचारी आफ्नो ठाउँमा छ, बोल्नका लागि बोलिदिन्छन् होइन, तर कुरा ठिक थियो। 46 सालमा बहुदलीय व्यवस्था आएको, अहिले 82 साल भयो। 46 सालदेखि नटुटाइकन 82 सालसम्म कोही सांसद र मन्त्री पटक पटक भएको रहेछ, पटक पटक के प्रत्येक पटक भएको रहेछ भने पनि काठमाडौँमा एउटा घर आउँदैन त्यसको तलब तनखाले भनेको छ। मैले त्यो एउटा सन्दर्भ किन भनेको शिवजी भन्दाखेरि, काङ्ग्रेसका तलदेखि माथिसम्मका नेता हेर्नुहोस्, के को एउटा घर अरबभन्दा कम कसैको प्रोपर्टी छैन, अनुसन्धान गर्नुहोस् त। एमालेको अरबभन्दा कम प्रोपर्टी, योगेश भट्टराईको सम्पत्ति कहाँबाट आयो अनुसन्धान गरौँ त, अनुसन्धान गरौँ त। माधव नेपाल त्यो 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 भ्रष्ट त्यो पातकीको सम्पत्ति कहाँबाट आयो अनुसन्धान गरौँ त। भने एउटा पार्टीको कमसेकम 2000 3000 मान्छेले अरब अरब लुटेको छ, यहाँ त 6-7 वटा 10 वटा दिनपछि अब त पार्टीका पार्टी। त्यसैले मैले अघि तपाईँलाई पार्टी भन्नुभयो नि, यो त्यसै पनि दुर्गन्ध गनाएर बस्नु नभएको छ पार्टीको कारणले, फेरि पार्टी थपै थपै छ। अब तपाईँ भन्नुहुन्छ पार्टीले देश बनाउँछ।
हरेक दिन पार्टी खुलेको छ अहिले, उद्योग धन्दा बन्द हुँदैछ अरे।
त्यसैले गगन थापाको बारेमा मैले हेर्नुहोस्, गगन थापाको बारेमा भनेको, गगन थापाको कसलाई चाहिन्छ म दिन्छु, नेपाल एकीकरण हुनु नै ठिक थिएन भन्ने मान्छे हुन्, कहाँबाट परिचालित छन् तपाईँ भन्नुहोस् न गगन थापा। नेपाल जुन एकीकरण मेचीदेखि महाकालीसम्मको अहिले भूभाग छ नि, यो पृथ्वीनारायण शाहले एकीकरणै गर्नु हुँदैन थियो भन्ने मान्छे हो नि त गगन थापा त। अब उनका दुर्गन्धित दासहरूले गगन थापालाई महान नेता भनिदिन्छन्, धेरै ठाउँ भनेका छन्।
त्यो भने कहाँ भने उनले कहाँ कहाँ भने सर? गगन थापाले त्यस्तो कुरो गरेका छन् र
स्थलमा भनिदिन्छु तपाईँलाई, त्यो एउटा स्थल चाहिँ शङ्करदेव क्याम्पसमा हो, त्यो विद्यार्थीहरूको बेलामा भनेका छन् है। एकीकरणको विरुद्धमा बोलेका छन्, जुन माओवादी होइन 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 होइन, एकीकरण शब्दावली नै त्यही छ।
पृथ्वीनारायण शाहको विरुद्धमा बोले होला केही कुरामा।
नेपाल एकीकरण गर्नु त्यो विषयवस्तु भनेको ठिक थिएन भन्ने सेन्सबाट बोल्नु, सेन्स के ठ्याक्कै त्यही बोलेका छन् भने नेपालको एकीकरण विरोधी, यी विदेशीका खेतालाहरू, विदेशीका भरियाहरू, यी दुर्गन्धित पशुहरू, यिनीहरूलाई महान मान्छे देख्ने?
अनि तपाईँ शेरबहादुर देउवा भन्दा गगन थापा हजार गुणा नराम्रो भन्दै हुनुहुन्छ, कसरी कसरी?
मनमा के थियो होला सुन्नुहोस्, मनमा के थियो होला? अरबौं खरबौं भ्रष्टाचार गरे शेरबहादुर देउवाले, तर पृथ्वीनारायण शाहले गरेको एकीकरणको विरुद्धमा कहिल्यै पनि यो देशको एकीकरणको विरुद्धमा, यो देशको एकताको विरुद्धमा, राष्ट्रिय एकताको विरुद्धमा शेरबहादुर देउवाले कहिल्यै बोलेको छैन। त्यो अर्थमा भनेको एउटा क्यारेक्टर के हुन्छ भने शिवजी, कसैले गरायो होला, गरे होला, मैले भने दुर्गन्धित हुन् मान्छे, भ्रष्ट हुन्, तर देशकै विरुद्धमा चाहिँ बोलेका छैन। पशुपतिनाथको विरुद्धमा बोल्ने गगन थापा, देशको सार्वभौमिकताको विरुद्धमा बोल्ने गगन थापा, देशको एकीकरणको विरुद्धमा बोल्ने गगन थापा, जात भात र धर्मको आधारमा राजनीति गराउने गगन थापा, जुन माओवादीले गरायो ठ्याक्क त्योभन्दा अर्को क्यारेक्टर छैन। तपाईँले पार्टीसँग जोड्नु भएको छ, त्यसैले यो तरिकाबाट पार्टी अगाडि बढ्दाखेरि धेरै गयो भनेदेखि अर्को 5 वर्ष त्यस पछाडि हो हामीले यी कुराहरू।
गगन थापा काङ्ग्रेसको सभापति भन्दैछन् सर, विशेष महाधिवेशन बोलाउँदैछन् कि त नियमित महाधिवेशन त्यहाँबाट पनि हुने हो, विशेष महाधिवेशन 54% मान्छेले हस्ताक्षर गरेर गगन थापालाई सभापति बनाउँदैछन्।
ए शिवजी मैले यहाँ सुन्नु सुन्नु सुन्नु, सुरुमा मैले तपाईँलाई यहाँ सुन्नु न शिवजी, तपाईँले सुरुमा मैले के भनेको छु भने नेपाली जनताहरू 10 वर्ष पछाडि यसरी थाप्लोमा हात राखेर रुन थाल्छन्, पश्चाताप गर्छन्।
आशाको केन्द्र, भरोसाको बिम्ब गगन थापा अहिले।
अगाडि यो जज्बादीमा भाववेशमा झिलिमिली देख्छन्, त्यही झिलिमिलीतिर लाग्छन् त।
भने गगन थापा सभापति भयो भने पनि हुने शेरबहादुर देउवा भन्दा पनि खराब हो भन्नुहोस् त,
हजारौँ गुणा खराब हो
शेरबहादुर भन्दा हजार गुणा खराब भएर निस्किन्छन्
पार्टीको लागि भन्दा पनि देश र जनताको लागि हजारौँ गुणा खराब हो।
प्रधानमन्त्री भयो भने।
हजारौँ गुणा, एक गुणा दुई गुणा होइन, हजारौँ गुणा, शेरबहादुर भन्दा हजारौँ गुणा खराब हो। पार्टीको लागि भनेको छैन मैले, देश र जनताको लागि। पार्टी पनि केही हुँदैन, के हुन्छ पार्टी? माओवादीकरण हुन्छ पार्टी, पश्चिमाकरण हुन्छ पार्टी। बीपीको सिद्धान्त के हो? बीपी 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 नभनिकन बाँच्नै सक्दैन गगन थापा। बीपीको सिद्धान्त के हो? बीपीले के भनेको थिए? कृष्णप्रसाद भट्टराईले के भनेको थिए? फोटा किन राखेको कृष्णप्रसाद भट्टराईको थिए? गणेशमानको फोटा किन राखेको थिए? गणेशमानको बीपीको कृष्णप्रसाद भट्टराईको कुनै सिद्धान्त छ गगन थापासँग? विश्वप्रकाशसँग कुनै सिद्धान्त छ? हामीसँग गरौँ न डिलिङ। के गर्दा रहेछन् यिनीहरूले भने आफ्ना दासहरूलाई। अब दास किन ताली पिट्छ भन्दाखेरि खाएकै त्यहाँबाट छ त। अनि विभिन्न संस्थानमा विभिन्न ठाउँमा उसको श्रीमतीलाई, उसलाई नेवी सङ्घमा, दिसमा, द्याटमा, पदमा, छात्रवृत्तिमा सबै गराएको छ त यिनीहरूले। अनि कलाई ख भन्दा पनि, स्त्रीलाई पुरुष भन्दा पनि,
कस्तो परिपक्वता देखाए गगन थापाले भन्ने पनि विश्लेषण छ क्या। अरू कसैले सुध्रेको भनेनन्, उनले पटक पटक यो विद्रोहलाई स्वीकारोक्ति गरे, अनुमोदन गरे, यसलाई स्वीकार गरे, आत्मसात गरे, म डराएको छु भनेका छन्।
त्यो दासको भन्दा अरू कसैको छैन भनेको के भनेको? सुन्नु न, सुन्नु न,
अब के गर्ने भन्ने नयाँ दिशाबोध गरेका छन्, मार्गदर्शन गरेका छन्।
ए सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, गगन थापाले साँच्चीकै त्यो कुराको रियलाइजेसन गरेको नि मान्छु।
गगन थापा हेर्नुहोस् न, कस्तो परिपक्व नेता के
पार्टीभित्र भएको जुन यो अकुत भ्रष्टाचार देखियो नि, प्रहरीमा गएर शेरबहादुर आर्जुको विरुद्धमा जाहेरी दिउन् त भोलिपल्टदेखि गगन थापाको दास भएर बस्छु। गर्नु पर्ने त्यो शुद्धिकरण। उहाँले भने नि शुद्धिकरण त्योभन्दा अन्य तरिकाले शुद्धिकरण हुन्छ। अरबौँ भ्रष्टहरूलाई राख्ने मैले अगाडि नै भनिदिएँ, सम्पत्ति कहाँ कसको छ भन्दाखेरि अनुसन्धान गरौँ त कहाँबाट आयो। 46देखि 82सम्म रेगुलर सांसद र मन्त्री भए पनि काठमाडौँ एउटा घर हुँदैन कसैको। ल मै हिसाब गरेर देखाइदिन्छु तपाईँलाई, मै देखाइदिन्छु, हुँदैन। कहाँबाट आयो? हरेक मान्छेको घर कहाँबाट आयो? एउटा हो, दुईटा हो घर भने हो।
घरै घर
त्यसैले शुद्धिकरणको साँच्चै म दास हुन्छु ल गगन थापाको, मेरो मित्र हुन्, म गगन थापाको मित्र हुन्न, अब दास हुन्छु, त्यो गरौँ त ल। शेरबहादुर र आर्जुको विरुद्ध प्रमाण देखियो, मसँग छ प्रमाण, म दिन्छु। अरू धेरै घोटालाको प्रमाण मसँग छ, म दिन्छु भने गएर जाहेरी दिउन् त ल गगन थापा। अब साँच्चीको शुद्धिकरणमा गएछ नै भनौँ, होइन भनेदेखि
भने अरूले जाहेरी दिन्छन्, उनले त्यसमा हस्तक्षेप गर्दैनन् नि त।
छाडिदिनुहोस् त्यस्तो त्यस्तै त्यस्तो।
अपेक्षा पनि के हो क्या, महामन्त्री गगन थापा जाहेरी लिँदै जान्छन् त, अहिले देशको जिम्मा दिउँ न उनलाई, भ्रष्टाचारै नहुने वातावरण गर्लान् उनले।
अनि के कसले हो जाहेरी लिएर जाने नि गगन थापाले हो, जाहेरी लिएर जाने नि जो म साँच्चीको शुद्धिकरण चाहन्छु भन्छ नि पार्टीभित्र, त्यसले हो। अब बोलीले भन्ने, तर कर्म चाहिँ के हो भन्दाखेरि त्यो बोली अनुसारको भ्रष्टाचार निवारण गर्न त जाहेरी लानुपर्छ। यी भ्रष्टाचार देखियो, छानबिन गर भन्नुपर्छ, प्रहरीलाई अनुसन्धान गर भन्नुपर्छ, उजुरी हाल्नुपर्छ अख्तियारमा, त्यो हो नि त, गर्नु पऱ्यो नि त त्यो।
त्यो नगरेसम्म तपाईँ नमान्ने। हस्, thank you so much sir, धेरै धेरै धन्यवाद। Thank you so much, thank you.
हस् हस्।